Hey everyone, what's up? Welcome back to my channel again. अनि यो चाहिँ नोइङ the अननोनको लगभग हामी 8, 9, 10 एपिसोडमा पुगिसकेको छौँ र आज एकदम स्पेसल गेस्ट आउनु भएको छ धेरै पछि, लगभग 9 एपिसोड कुरिसकेपछि। सो आज चाहिँ रेसा दी आउनु भएको छ। अनि रेसा दी चाहिँ एकदमै फ्रेन्डली, अब के भन्नु होइन दी, एकदमै दामी दी हुनुहुन्छ। अनि कति धेरै कुराहरू मैले पनि अझै पनि हाम्रो धेरै भेट त्यस्तो भएको छैन। सो आज हामी मजाले कुरा गर्नेछौँ अनि हजुरले पनि हेरिदिनु होला लास्ट भनेर। अनि let's welcome रेसा the.
Hello everyone, नमस्ते सबैलाई। एकदम खुसी लाग्छ यहाँ आउन।
हामी दुवैजना अलिकति नर्भस फिल भइरहेछौँ। सो रेसा दी, हजुरले होइन, यो धेरैले हेर्दैन, अलिकतिले हेर्नुहुन्छ, जे होस् अलिअलि चाहिँ हेर्नुहुन्छ। उहाँहरूलाई चिनाउनु पर्दा चाहिँ अलिक कसरी इन्ट्रोडक्सन दिनुहुन्छ आफूलाई?
धेरैले नहेर्ने भन्दाखेरि पनि I think it's enough कि जोसँग पुग्नु पर्ने हो तिनीहरूसँग पुग्यो भने it's enough.
पुग्छ।
अनि I think पुगिन्छ पनि स्लोली भन्यो भने म रेसा, एज you all know, म चाहिँ काठमाडौँबाट हो अनि यहाँ चाहिँ तुर्कुमा आएको लगभग 8 वर्ष भयो। धेरै त्यस्तो मेरो बारेमा भन्ने केही छैन। अब म चाहिँ यहाँ डे केयरमा काम गर्छु। नेपालमा चाहिँ म स्कुलमा काम गर्थेँ। सो या अहिले त्यति नै हो।
8 वर्ष भयो होइन दी?
8 वर्ष, 2016मा आएको हो म।
आमामा, 8 वर्ष भने।
नानीसँग आएको थिएँ। नानी यति सानो थिएँ, 11 महिनाको थिएँ नानी, 11 महिनाको थिएँ।
अहिले पनि कति सानो, कति क्युट छ।
त्यसैले she is my travel mate भन्ने हो भने लाइक सुरुमा म बाहिर ट्राभल गर्दा म नर्वेमा गर्थेँ सुरुमा चाहिँ।
ए,
अनि प्रणवी मेरो छोरी नर्वेमै जन्मेकी हो। अनि since then like I have travel a lot with her, so I call my travel mate भन्ने हो भने।
कति यति सानो उमेरमा कसरी बुझ्ने हुन्छ त्यति सानो बच्चा?
मतलब कसरी बुझ्ने हुन्छ, मतलब कस्तो?
मतलब हजुरको कुरा गरे अनुसार फोनमा यताउता कस्तो यति सानो अलिक छिटै म्याच्योर भएको हो कि अलि के शिक्षा दिनुभएको छ उसलाई, कस्तो मतलब अहिले एज कति रे?
नानी she just had a ninth birthday.
अनि कसरी यत्रो म्याच्योर यस्तो?
I think त्यसको चाहिँ अलिकति म चाहिँ के भन्छ त्यसलाई लाइक क्रेडिट क्रेडिट चाहिँ मलाई नै दिन्छु अलिक धेरै चाहिँ भन्ने हो भने, किनभने I have brought up them like that.
कसलाई जान्छ? अफकोर्स।
मैले चाहिँ त्यसरी नै तिनीहरूलाई अलिकति हुर्काएको चाहिँ हुन्छ नि, लाइक आफै गर भन्ने हिसाबले चाहिँ सुरुदेखि नै चाहिँ लाइक मैले सबै हुनु त गरिन्छ, आमा भएपछि धेरै कुराहरू गरिन्छ तिनीहरूको लागि, तर धेरै कुरामा चाहिँ आफ्नो मन मारेर भए पनि तिनीहरूलाई अलिक गाह्रो हुन्छ भनेर थाहा पाए पनि no, they have to do it by themselves, किनभने जहिले पनि हामी चाहिँ सँगै हुँदैनौँ तिनीहरूसँग होइन।
त्यही भने एक्ज्याक्टली। तर त्यो मनमा अथवा हाम्रो नेपाली आमामा घुस्नलाई त एकदमै के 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 हुनपर्छ होइन, यत्तिकै त सकिँदैन नि, सकिँदै सकिँदैन नि। मेरो बच्चाले दुःख पाइरहेको म देख्नै सक्दिनँ होला होइन फ्युचरमा।
एक्चुली it's all like
त्यो कसरी भयो हजुर?
त्यो चाहिँ आफ्नो एक्सपिरियन्स पनि हो है भन्ने हो भने। अफकोर्स सबै आमा बाउलाई कस्तो फिल हुन्छ भनेपछि I will protect my kids with whatever I can and however I can भनेर हुन्छ। तर डिपली सोच्ने हो भने चाहिँ प्रोटेक्सन भनेको कस्तो हुन्छ भनेपछि बच्चाहरूलाई हामी जहिले तिनीहरूको वरिपरि हुन सक्दैनौँ भनेपछि तिनीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउने, that's very important. So मलाई धेरै कुरामा धेरै ठाउँमा याद छ कि I feel like my heart was breaking making her do that, but I still make her do. Like भन्दाखेरि मलाई अहिले चाहिँ I feel so bad about it होइन। लाइक उसलाई पनि भयो, प्रथमेशलाई। Actually Prathamesh is much more independent. मेरो छोरा प्रथमेश चाहिँ अब 11th birthday आउँदैछ उसको।
प्रथमेश चाहिँ कतिको? ए ए
They are like 1 year 10 months apart भन्यो भने उसको चाहिँ बर्थडे आउँदैछ। Let's say they are 9 and 10 now, but 9 and 11 soon.
okay.
तर मेनली चाहिँ प्रथुबाट सुरु भएको हो। अनि प्रथुको चाहिँ कस्तो नेचर छ भने चाहिँ he himself is like अलिक बुझ्ने छ। उसलाई चाहिँ धेरै बुझाउनु पर्दैन। उसलाई चाहिँ उसलाई गराउँदाखेरि चाहिँ मलाई त्यस्तो फिल हुँदैन जति म प्रणवीलाई गराउँदा हुन्छ, किनभने प्रणवी चाहिँ मेबी त्यस्तो पनि हुन्छ, प्रणवी सानै, like she is younger one होइन, त्यसैले चाहिँ अलिकति सानै छ भन्ने चाहिँ फिल हुन्छ।
उसँग चाहिँ
एक्चुली प्रणवीलाई अलिकति गराउनु खोजेको चाहिँ अलिक सुरु भएको चाहिँ त्यस्तै 2-3 महिना भयो होला, जब चाहिँ हामी यो नयाँ घरमा सिफ्ट हुँदाखेरि सी निडेड अ जुस होइन, जुस चाहिएको थियो नानीलाई।
ए
अनि चाहिँ मम्मी म लिन जान्छु भन्यो है। अनि पसल चाहिँ 10 मिनट्स टाढा थियो। अनि जहिले म प्रथुलाई पठाइरहेको हुन्थेँ। अनि I was like, no, like will you be able to go भने जस्तै कि होइन mummy, I need juice, I will go भनेर भन्यो है। Then I just thought कि 2 वर्ष अगाडि यही एजमा हुँदाखेरि प्रथुलाई त म ढुक्कैले पठाउँथेँ कि पसल भन्यो भने, सो why not भनेर चाहिँ अनि I gave her money होइन। अनि ऊ चाहिँ त्यो अर्को पेडलवाला स्कुटर लिएर हिँड्यो कि त्यो चाहिँ है। तर त्यो गस पनि ढुक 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 के हुन्छ, म बरन्डामा बसेर हेरिरहेको थिएँ, but I know she would do it. अनि आउँदाखेरि दङ्ग भएर आयो, त्यस्तै 25 मिनटपछि आयो दङ्ग भएर, "Mummy, I got this juice and I got it in 95 cents, I saved money" भनेर कि त्यो। सो कहिलेकाहीँ चाहिँ आफ्नो अलिकति कम्फर्ट जोनभन्दा चाहिँ बाहिर पनि हिँड्नुपर्ने रहेछ। सो I think चाहिँ त्यो धेरै क्रेडिट चाहिँ मलाई नै जान्छ, that I fully take that credit. कसै चाहिँ होइन लाइक के छ लाइक हुन्छ नि, like I have learn to take credit भन्ने हो भने।
I will be like that kind of mom है, मैले भयो भने फ्युचरमा। मैले देखेको छु कि, किनभने मैले फिनल्यान्डमा पनि देखेको छु, कतिजनाले ट्रस्टै न आफ्नो इभन बाबालाई ट्रस्ट नगर्ने, खाना पनि आफैले खुवाउनु पर्ने, हेर्न पर्ने, के गरे यस्तो त्यो अलिक मलाई पनि त्योभन्दा त बरु हजुरले भनेको जस्तै कुराहरू मनपर्छ। तर म अहिलेसम्म त्यो एक्सपिरियन्स त छैन, तर भयो भने चाहिँ म I will be like that kind of mom.
तर यही कुरा पनि लाइक अब फिनल्यान्ड र नेपालकै कुरा गर्ने हो भने, if I was in Nepal, नेपालमा भएको भए चाहिँ मेरो विचारमा यतिको चाहिँ मैले बच्चालाई पुस गर्न सक्थेन होला। जस्तै इमेजिन गर नि त, अब प्रथु र प्रणव स्कुल आफै जान्छ भने त स्कुल नजिकै छ, तर प्रथु पहिला बस लिएर पनि स्कुल जान्छ फर्स्ट ग्रेड हुँदाखेरि। अनि अब नेपालमा त हामीले त्यो गर्नु त सक्दैन। फर्स्ट ग्रेडको बच्चालाई, सेकेन्ड ग्रेडको बच्चालाई तिमी एक्लै बसमा पठाउन सक्छौ त? सक्दैनौ नि त। त्यो नेपालको कल्चर इन्भाइरोमेन्टले पनि दिँदैन भन्ने हो भने। तर यहाँ पोसिबिलिटिज छ भनेपछि why not?
Phone छ आफ्नो मोबाइल?
आफ्नो फोन छ। पहिला चाहिँ तिनीहरूले त्यो वाचबाट सुरु गरेको थिए, तर फोनै छ। Still I feel that phone is not important, not necessary, important, not necessary at all. तर अलिकति यहाँको कल्चरै त्यस्तै छ भनौँ न।
म त्यही त, म देख्छु कि एउटा डोरको की हुन्छ, फोन हुन्छ, अनि सानो सानो नानीहरू पनि बसमा जाने, स्कुल जाने, आउने, होइन?
किन त्यो सेफ्टी छ क्या यहाँ भन्यो भने। अब यही कुरा चाहिँ नेपालमा चाहिँ I don't think I'll be able to do it. बस स्टपसम्म पुर्याउनै पर्छ होइन, बस स्टपबाट लिएर आउनै पर्छ, या स्कुल भए स्कुलसम्मै, मतलब स्कुल बस होइन भने स्कुलसम्म पुर्याउनै पर्यो, ढोकासम्म, स्कुलको ढोकासम्म होइन। त्यो सबै कुरा चाहिँ नेपालमा भए त यतिको गर्न सकिँदैन, तर यहाँ पोसिबिलिटी छ भने why not? Because as I said कि हामी जहिले पनि बच्चाहरूसँग चाहिँ हुँदैनौँ। So they have to be independent in their own ways. अनि त्यो पनि लेभल अनुसार, and it's very difficult to decide कि तिनीहरूको लेभल चाहिँ के हो भनेर डिसाइड गर्नु चाहिँ एकदमै गाह्रो। जस्तै मैले प्रणवीको कुरा भनेँ नि, लाइक त्यही कुरा चाहिँ लास्ट 2 इयर्स ब्याक चाहिँ प्रथुले गर्थ्यो भनेपछि त्यही 9 इयर्समा चाहिँ मैले प्रणवीलाई चाहिँ किन गराउन सकिरहेको छैन त? Because I feel कि अलिकति प्रणवी रेडी छैन कि जस्तो। किन प्रथु चाहिँ 5 वर्ष नेपालमा बसेर आएको, पढ्न लेख्न मजाले सक्ने हो कि प्रथमेश चाहिँ। अनि नेपाली सबै त्यो भनौँ न, प्रथु चाहिँ यहाँ आउँदाखेरि फर्स्ट ग्रेडमा जाने बच्चा हो कि। हुन त यहाँ प्री स्कुलमा जोइन भयो बाबु, तर लाइक बाबुसँग त्यति ढुक्क थियो कि इफ मैले प्रथुलाई चाहिँ त्यति कन्फिडेन्ट, मैले प्रथुसँग I don't know why त्यति कन्फिडेन्ट थियो कि फर्स्ट ग्रेडमा जाँदाखेरि if I give him an address, उसले चाहिँ आफैले चाहिँ फोनमा चाहिँ त्यो बस रुट खोजेर he can do that के। त्यो एक्चुली he is clever है भन्ने हो भने। त्यो बच्चाको हिसाबले पनि जान्छ। अनि प्रणवी चाहिँ अलिकति स्ट्रेट छ कि सी is चाहिँ। म चाहिँ दुवै, Pranavi is clever, Prathu is like cunningly clever भन्छु म बच्चालाई। They both are very smart children.
मैले अझै पनि उनीहरूसँग अलिक बेसी घुलमिल हुन त पाएको छैन, तर I will love to do that होइन। आज पनि अलिअलि भेट त हुन्छ होला।
भेट हुन्छ, भेट हुन्छ। You'll come to know them. Yes.
So त्यही नै। अनि हजुरलाई एकदमै माया लाग्छ होला है आफ्नो छोराछोरीको त?
Of course, yes नि त। आफ्नो छोराछोरी माया कसलाई लाग्दैन? Yeah, धेरै।
लास्ट टाइम I remember, हाम्रो फर्स्ट टाइम भेट्दाखेरि दुवैजना थियो है सँगसँग, दुवैजना थियो। अनि कस्तो के हजुर बिचमा हिँड्नु भएको थियो, उनीहरू यताउता हिँडिरहेको थियो, यस्तो क्युट देखेको थियो।
They are very close to and I'm very close to them भन्ने हो भने। तर यसमा पनि यो छ कि like you have to be close, of course एउटा बन्डिङ त हुँदैछ, तर त्यसमा पनि एउटा बाउन्ड्री हुनुपर्ने छ। यो चाहिँ मेरो यो 2-3 इयर्समा मेरो लाइफमा धेरै अप एन्ड डाउन भयो जस्तो सबैलाई थाहा छ। तर त्यसबाट पनि धेरै कुरा सिकियो कि अलिकति कुनै पनि रिलेसनमा चाहिँ बाउन्ड्री चाहिँ हुनुपर्ने रहेछ क्या। Like self care is also very important.
Mom and सन्सहरूमा कि?
एभ्री वान, सबै कुरामा हुन्छ नि, त्यो मम एन्ड सन किन नहोस्, एउटा हस्बेन्ड वाइफको बिचमा किन नहोस्, मम र छोरीको बिचमा किन नहोस्, सबै कुरामा चाहिँ, सबै रिलेसनमा चाहिँ बाउन्ड्रिजहरू चाहिँ अलिकति चाहिँ हुनुपर्ने रहेछ कि। Because as a mom, especially Asian moms, I have seen moms like not having any boundaries in what they do क्या। लाइक बच्चाहरूको लागि चाहिँ हुन्छ नि, जे पनि गरिदिने हुन्छ नि। एउटा सानो एक्जाम्पल, यो चाहिँ मैले भर्खरै लर्न गर्दैछु म चाहिँ, म पनि होइन, कि फर इक्जाम्पल हामीले केही कुरा खाँदा खाँदै हामी खाइरहेछौँ होइन, अनि बच्चाहरूलाई चाहिँ फर इक्जाम्पल स्विट्स भनौँ या तिनीहरूलाई केही मनपर्ने कुरा हामी सबैजना खाँदैछौँ, अनि खाँदा खाँदै बच्चाहरूले चाहिँ सिद्ध्यायो अनि they want more and we do not have it भनौँ न। अनि आमाहरूलाई नर्मली ल ठिकै छ तिमी खाऊ त भनेर दिन्छ नि, गर्न नहुने। बिकज किनभने चाहिँ त्यो बच्चाहरूको चाहिँ एउटा अनकन्सियस माइन्डमा चाहिँ बसिराख्ने रहेछ कि मामाले दिइहाल्छ एक, अनि अर्को चाहिँ बिङ अ मम हुन्छ नि, like you have to sacrifice जस्तो के। त्यो चाहिँ हुन्छ नि लाइक, तर त्यो चाहिँ मतलब प्रणवीको हिसाबले मात्र होइन कि प्रथुको हिसाबले पनि, ए आमाहरूले त गर्ने नै हो नि, because later he'll become A husband, a father हुन्छ नि। अनि उसको पनि त्यो लेभलमा चाहिँ like it's too early to start होइन, but it's not that early कि, किनभने यो अनकन्सियस लेभलमा चाहिँ हुन्छ कि हाम्रो नेपालमा भइरहेको पनि त्यही हो क्या, कल्चर हुन्छ नि।
It's not that early भने जस्तै।
किनभने हामी कसरी हुर्केछौँ भनेपछि मम is doing everything हो किन, ममले सबै गर्नुहुन्छ, बाबा बाहिर गएर कमाएर आउनुहुन्छ, मम is doing everything भन्दा आजभोलि I have seen like many husband फादरहरू चाहिँ वान स्टेप अगाडि गएर चाहिँ फ्यामिली वर्कमा या बच्चा हेर्नु चाहिँ गरिन्छ होइन। तर it's very difficult for them also, किनभने नेपालमा कस्तो छ भने केटा मान्छेहरूले एउटा जुठो त यहाँबाट त्यहाँ सार्दैनन्, किनभने आमाहरूले गरेर हुन्छ, अनि त्यही कल्चर आमाबाट छोरीहरूमा जान्छ होइन। त्यसले चाहिँ मेरो विचारमा चाहिँ it's not that early to start। हेर्दाखेरि चाहिँ बल्ल 9-10 वर्षको बच्चाहरू जस्तो सिकाउनु चाहिँ पर्छ।
तर सिकाउनु चाहिँ पर्छ।
त्यसरी चाहिँ म चाहिँ हुन्छ पहिले पहिले दिन्थेँ होइन, अनि आजभोलि चाहिँ नो, यो मेरो भाग हो, यो म खान्छु, I'm not giving it भनेर चाहिँ त्यो चाहिँ म गर्छु कि भन्ने हो भने।
It's mine. That's very good.
सो म पनि सिक्दैछु।
अनि कस्तो मेरो मम्मी बिहा होइन, मेरो मम्मी त लिटरली सबै दिने हो कि, सबै दिने हो, सबै दिने हो। अनि अस्ति भर्खर हामीले यहाँ आउनुभएको थियो, नयाँ फोन किनेर दियो नि, रोइदिएर भने म कसरी लिनु, म लिँदिनँ यस्तो कस्तो, मतलब हामीले पनि दिन पर्छ कि यार, हजुरले पनि लिनुपर्छ भन्ने बुझ्नुपर्छ।
I saw that. Oh.
तर मलाई कस्तो मम्मी हेर्दा हजुरको कुरा सुनेर त्यही भन।
I'm a mom after all. सब मलाई चाहिँ जहिले चाहिँ I identify myself as a mom के भन्ने होइन, तर अहिले यो 2-3 वर्ष भयो कि I am Resha, म चाहिँ रेसा हो भनेर चाहिँ I'm identifying myself भनेर भने।
Oh my God, that's so sweet. त्यो पनि एकदमै इम्पोर्टेन्ट हो नि।
Turning inward चाहिँ that's very important.
त्यसो भए हजुर त एकदमै पहिले 8 वर्ष नहुँदै हजुरले नानी बाबु पाइसक्यो, लगभग 10 वर्ष भयो, 10-11 वर्ष।
10 11, बाबु 19, सरी 19, म 19, बाबु 2013को हो।
त्यो 19कोमा उमेरमा पाएको बाबु?
होइन होइन होइन, मतलब मेरो बर्थ इयर भन्नु लागेको थिएँ कि मैले।
ए
बाबु चाहिँ 2013को हो।
ए
नेपालमा बाबु 2013, नानी 2015को हो। तिनीहरू चाहिँ भनेर भने 19मा त होइन, I was 30 when I got them.
अनि
I'm not that young.
Oh my God, कस्तो फुच्ची देख्छ है हजुर त।
Everyone said that.
So
त्यसो भनेर म बाबु पाउँदाखेरि हिजो मात्र, हिजो अस्ति मात्रै बाबु र नानीसँग कुरा भइरहेको थियो कि के भन्छ, मेरो एज कति हो के के। एक्चुली मैले चाहिँ प्रथुलाई चाहिँ तिमी मेरो बेबी होइन, मेरो मम्मीको बेबी हो भनेर भनेको थिएँ कि no, we just talking like that, किनभने 5 इयर्स ऊ लगभग मेरो मम्मीसँगै हुर्केको हो कि।
okay. ए
अनि ऊ त 3-4 वर्षसम्म पनि उसलाई त्यसै लाग्थ्यो कि मेरो मम्मी ड्याडी उसको मम्मी ड्याडी हो भनेर, किनभने नेपालमा थियो, हामी यहाँ थियौँ नि त। स्लोली स्टार्ट टु अन्डरस्ट्यान्ड कि होइन, त्यो त ग्रान्डपा ग्रान्डमा रहेछ भनेर।
हजुर आमा।
अनि यतिकै हामी कुरा गर्छौँ, अनि now they are clever कि। अनि चाहिँ उसले सोध्यो कि मलाई, अनि दुर्गामा मेरो मम्मी चाहिँ कति वर्ष हुनुभयो उहाँ भनेर सोध्यो कि, when I was teasing him कि तिमी मेरो बाबु होइन, तिमी त मेरो मम्मी ड्याडीको बाबु हो भनेर। अनि चाहिँ because he was प्रणवलाई केही भनिरहेको थियो, त्यो चाहिँ यसै कुरा कुरा निस्केको। अनि I think she is like 65 something भनेर भने। त्यसो भए त मम्मी, म त दुर्गा माको छोरा हुनै सक्दैन। If she is 65, then now if I'm 10, she must be like 55 when she gave birth to me. That's not possible रे के। त्यो बच्चाहरूको कुरा त्यहाँ क्यालकुलेसन पुगिसक्यो कि तिनीहरूको।
यस्तो बिर्स्यो।
So he is clever actually.
Very clever.
अनि त्यो बच्चाहरू क्लेभर स्मार्ट हुँदाखेरि it's a big responsible upon parents also कि तिनीहरूलाई कसरी मोल्ड गर्ने भनेर क्या। हुन त सबै बच्चाहरूको आफ्नै युनिक ट्यालेन्टहरू हुन्छ, युनिक हुन्छ नि तिनीहरू, तर you really have to, त्यो एउटा चाहिँ मलाई एकदम ल्याक फिल हुन्छ कि जुन अहिलेको पेसमा लाइफ गइरहेछ भनौँ न, यो इन्टरनेटको जमाना चलिरहेछ कि बच्चाहरूलाई चाहिँ हामीले चाहिँ कसरी ग्रुम गर्ने त भनेर चाहिँ I find it a very big challenge त्यो चाहिँ।
है।
किनभने आफू पऱ्यो लगभग 40 वर्ष अगाडिको मान्छे होइन। मैले त्यो एउटा सानो त नोकियाको फोन आउँदाखेरि, फर्स्ट टाइम त नोकिया आउँदाखेरि I was like 20 भनौँ न I think है। त्यस्तो बेलामा फोन आएको, अहिलेको त बच्चाहरूको फर्स्ट ग्रेडमा हातमा फोन छ।
तर हजुरले म्याथ क्याचअप गर्नुभएको छ कस्तो मजाले, हामीभन्दा energetic, हामीभन्दा मतलब सबै मजाले गर्नुभयो।
No, I won't say त्यो के भन्छ कम्पेरिजन चाहिँ होइन है, I am energetic, तर स्टिल कि कतिवटा कुराहरू कम्प्युटरमा चाहिँ लाइक त्यो ल्यापटपमा गर्दाखेरि चाहिँ I really struggle के। त्यो के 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 भइरहेको हुन्छ, त्यो भास्ट छ कि भन्ने हो भने I can't. कति कुरा त प्रथमेशले हुन्छ नि, मम्मी it's like this भन्छ कि भन्ने हो भने 10 वर्षको बाबुले सोच न।
अँ त्यो
And he's right actually. Recently he did something, त्यो फ्यामिली लिङ्कमा एउटा त्यो हुन्छ नि, त्यो लिमिट गर्नलाई हुन्छ, but he did something that 2 आवर्सलाई like he made it something like unlimited.
A unlimited गर्यो।
So अनि एकछिनमा त मैले बुझ्दै बुझेन के गरेँ भनेर। भरे त्यसले के गरेछ, मैले त्यो 9 ओ क्लक चाहिँ अफ हुन्छ नि, त्यो स्क्रिन टाइम अफ गरिदिएको, त्यसले त्यो घडी नै टाइमै चेन्ज गरेछ कि। इमेजिन आजभोलिको बच्चाहरू कि एकछिनलाई त I couldn't grasp what has done.
A game खेल्नेहरूलाई थाहा हुन्छ दिदी त्यस्तो।
सो I
Of course.
त्यही त। सो I feel कि त्यसमा चाहिँ अलिकति ल्याक छ, तर अब यो पनि छ कि मैले भने नि, यो 2-3 वर्षमा धेरै कुरा सिकिरहेको छु, तर मेरो फोकस चाहिँ अलिक तिनीहरू मात्र पनि छैन भने they are my like very important part, but I think that there is much more thing in life which is important, which is, yes, important to do.
सही हो। मतलब तिन चार हजुर पहिला कस्तो थियो हजुरको लाइफ नेपालमा हुँदा, के के गर्नुहुन्थ्यो? अथवा नर्वे भन्नुभयो होइन, नर्वेमा कस्तो थियो अनि फिनल्यान्डमा?
नेपालमा त त्यही हो, लाइक बिहे अगाडि पनि बिहान कलेज जान्थेँ म हलिभिजन। म चाहिँ एक्चुली मेरो एसएलसी चाहिँ मेरो इन्डियाबाट हो।
ए हो।
अनि त्यहाँबाट यता हलिभिजन आउँदाखेरि बिहान कलेज जान्थेँ, अनि I started to work when was 15 and half भन्ने हो भने मेरो एसएलसी त्यही बेला सिध्याएर त्यो रिजल्ट कुर्दा कुर्दै मैले चाहिँ काम गर्नु सुरु गरेको थिएँ। घरमै स्कुल थियो एक्चुली, तर त्यहीँबाट काम सुरु गरेको थिएँ मैले। अनि दिउँसो काम गरेँ, अनि बेलुकी चाहिँ म म्युजिक क्लास जान्थेँ। अनि त्यसमै बित्थ्यो। अनि घरको माइली छोरी, अनि खासै केही गर्नु पर्दैन थियो। गर्नु पर्दैन भने म गरिदिन्थेँ होला सायद है। चाहिँ दिदी चाहिँ एकदम पेलान पर्नुहुन्थ्यो, थाहा छ। अनि भाइ र बहिनी छ अझ मेरो, मभन्दा सानो भाइ बहिनी छ। सानो त अब ठुलो भइसक्यो।
सानै हो।
अनि दिदी चाहिँ मभन्दा 2 वर्ष जेठी हुनुहुन्छ, अनि भाइ 5 वर्ष कान्छो छ, अनि त्यसपछि फेरि 2 वर्ष कान्छी चाहिँ बहिनी छ। अनि नेपालमा त बिहे अगाडि त्यही रुटिन थियो मेरो, बिहान कलेज, अनि त्यसपछि काम गऱ्यो, अनि म्युजिक क्लास, त्यसमै चाहिँ मेरो त्यो भयो। अनि बिहेपछि भनेको चाहिँ ठ्याक्क बिहे भएपछि जेम्स स्कुल जोइन गरेको थिएँ मैले। जेम्स स्कुल फेरि त्यहाँ थापाखेलमा होइन, अनि यता घर चाहिँ थानकोट, लगभग भनौँ न थानकोटतिर थियो।
ए।
अनि त्यहाँबाट कलङ्की आएर, कलङ्कीबाट स्कुल बस लिएर त्यहाँ जाँदाखेरि त्यो बिहानको टाइमै त्यही हुन्थ्यो कि। अनि actually my in-laws were very supportive है।
ए।
ड्याडले खाना पकाइदिँदैन, तिमीहरू केही गर्नु पर्दैन, रेडी भएर जानु भनेर भन्नुहुन्थ्यो ड्याडले चाहिँ। बेलुकी पनि घर पुग्दाखेरि ढिलो हुँदाखेरि like he used in the kitchen, actually ममभन्दा बढी ड्याडी हुनुहुन्थ्यो होइन। अनि they were very supportive है, there is nothing against them. अनि त्यसमै टाइम जान्थ्यो मेरो त, खासै केही थिएन। अनि फेरि नेपाली वुमन भन्यो, एउटा म्यारिड वुमन लाइफ भनेको स्याटरडे एक दिन हुन्छ, अनि लुगा धो, पकाऊ, यताउता होइन हुन्छ, अनि फेरि back to work.
सबै काम।
It was like त्यो 5-6 वर्ष कसरी गयो थाहा नै भएन क्या। अनि त्यो पछि नर्वेको लागि, एक्चुली युरोपको लागि यता एप्लाई गऱ्यौँ, फिनल्यान्ड र नर्वेको लागि एप्लाई गऱ्यौँ। अनि ठ्याक्कै जब नर्वेबाट रिप्लाई आएको थियो, लाइक त्यो कलेजबाट युनिभर्सिटीबाट आउँदाखेरि चाहिँ ठ्याक्क प्रेग्नेन्ट भएको थाहा पाएँ। अनि त्यो चाहिँ वान इयर डिले भयो त्यस बेला चाहिँ। अनि के भन्छ, वान इयर डिले पछि तिनीहरूलाई चाहिँ ठिकै छ, वान इयर पछि आऊ भनेर भन्यो।
ए, त्यस्तो भन्नु।
अँ, दियो, धन्न दियो। त्यो पनि काण्डै छ। त्यस बेला पनि हामीलाई चाहिँ प्रेग्नेन्ट भनेर थाहा पायो, लेटर पनि आयो। अनि त्यो मैले पुरा लेटर लेखेर म त्यस्तो प्रेग्नेन्ट छु है, लाइक आउने कि नआउने, के गर्ने छ भनेर लेख्दाखेरि नो रिप्लाई कि उताबाट केही छैन।
ए।
अनि त्यो चाहिँ यस्तै समर, अब बुझ्यो नि त्यहाँ त समर टाइम त फुल रिल्याक्स हुन्छ यिनीहरू त भन्यो भने।
अँ।
अनि उता नेपालमा पनि होइन, त्यहाँ त पुरा यस्तो म्याटर्निटी फेसिलिटी हुन्छ, सबै हुन्छ नि, सोसियल सेक्युरिटी हुन्छ भनेर पुरै सबैले चाहिँ हुन्छ हुन्छ भन्यो। पैसा पनि पठाइसकेको, सबै हुन्छ नि, सबै गरिसकेको कि।
ए।
अनि पछि आएर जुलाई एन्डमा हो कि त्यस बेलामा चाहिँ होइन, it will be difficult for you होइन, किनभने बाबु सेप्टेम्बरमा जन्मिने अनि अगस्तमा जानुपर्ने, त्यो त अब एट मन्थको टाइम भयो नि त, तिमीलाई गाह्रो हुन्छ, फर्स्ट 6 मन्थ्स काम गरेपछि मात्र फेरि के के बेनिफिट्सहरू हुन्छ नि त, अनि गाह्रो हुन्छ, नआऊ अहिले, हाम्रो तिमी पोस्टपोन गरिदिन्छौ भनेर भन्यो। अनि फेरि त्यहाँबाट सबै प्रोसेसहरू लाइक के भन्नु अलिक हाल्समा गयो सबै भन्यो भने। अनि त्यहाँबाट चाहिँ प्रथ र प्रणवको ड्याडी चाहिँ यता फिनल्यान्ड आउनुभयो। त्यसपछि त्यही बाबु भएपछि चाहिँ he came to Finland. अनि म चाहिँ एक वर्ष नेपालमा बसेर अनि नेक्स्ट इयर चाहिँ म चाहिँ उता नर्वे गएँ।
नर्वे जानु।
तर नर्वे जाँदा पनि त्यहाँ पनि एउटा कहानी छ। लाइक बाबु 11 महिना थियो है। अब पहिला बाबु नआउँदाखेरि त ठिकै छ, सकिन्छ, गरिन्छ भन्ने थियो होइन, त्यहाँ गइन्छ अनि एक वर्षपछि बाबुलाई बोलाइन्छ भनेर। But when the real moment came हुन्छ नि, अब 10 महिना, 11 महिना, 10 महिना हुँदाखेरि त अब दुध त छुटाउनु पऱ्यो बच्चालाई, 11 महिना हुँदा त जानुपर्ने भयो। Like I was like I won't be able to do it, म सकिँदैन भनेरै थियो। अनि त्यहाँबाट my mom told me के जाने टाइम भनेको यही हो रहेछ, because he won't remember much होइन। यो टाइमको चाहिँ अलिकति 3-4 वर्ष भएपछि चाहिँ बच्चाहरू चाहिँ अलिकति त्यो थाहा पाउने त्यस्तो चाहिँ गाह्रो हुने रहेछ क्या। अनि चाहिँ म चाहिँ होइन, म त सक्दैन, म त जान्दै भनेको थिएँ। अनि मम्मीले चाहिँ तिमीलाई याद छ, तिमी चाहिँ त्यस्तै साढे एक दुई वर्ष हुँदाखेरि तिमीलाई छोडेर हामी इन्डिया गएको थियौँ, याद छ भनेर सोध्नुभयो क्या मम्मीले।
ए।
अनि I was like really हुन्छ नि, like I didn't know about it. अनि मम्मीले चाहिँ ड्याडी र मम्मी चाहिँ इन्डिया जानुभएको रहेछ ड्याडीको पढाइको लागि, अनि म चाहिँ बाजे बज्यूसँग हुर्केको रहेछ त्यस बेला चाहिँ दिदी र म चाहिँ।
ए। मलाई याद थिएन केही पनि।
अह, no, I don't remember anything भन्ने हो भने। अनि त्यही सोचेर चाहिँ अनि I knew that, किनभने बाबु त्यस्तै 1.5-2 वर्ष हुँदाखेरि मैले जेम्स फेरि ब्याक टु वर्क गइसकेको थिएँ। नेपालमा थाहा छ नि म्याटर्निटी कति छोटो हुन्छ भनेर। अनि my mom used to take very good care of him. अनि विकेन्डमा उता उसको ड्याडीको घर जान्थ्यो, अनि त्यहाँबाट एकदमै राम्रो हेर्नु, सो त्यसमा चाहिँ केही प्रब्लम थिएन कि। अनि जब थाहा पाएँ कि म त्यस्तो सानो हुँदा मेरो मम ड्याडी मलाई छोडेर जानुभएको थियो, but I have no like memory of it, then I agree to it. जान त गएँ, तर like it was very difficult without him भन्ने हो भने। अनि त्यस बेला त यस्तो मेसेन्जर पनि त्यस्तो पनि थिएन, स्काइप चल्थ्यो त्यस बेला। अनि एभ्री डे स्काइपमा कुरा गरिन्थ्यो बाबुसँग। It was very tough phase of my life. म त पुरा जुन डिप्रेसन, म अघि पनि भिडियो हेरेर डिप्रेसनको कुरा भइरहेको थियो नि, एक्चुली म त्यो थिएँ कि न स्कुल न कलेज जानु मन छ न केही गर्नु मन छ, त्यही बाबुसँग कुरा गरेर बसौँ जस्तो हुन्छ नि, his first words, his first walk, everything क्या।
Oh my God. कति मिस गर्नुभयो, मतलब कति बेर बस्नुभयो टाढा?
अनि बाबुसँग त धेरै टाढा बस्यो नि त भन्ने हो भने 11 महिना हुँदाखेरि छोडेर आएँ होइन। अनि अगस्तमा नर्वे जाँदाखेरि अगस्त सेप्टेम्बरमा अनि यस्तै कि अर्को भनेको हाम्रो स्टुडेन्ट लाइफमा को भोगाइ भनेको काम त खोज्नु परिहाल्यो होइन। अनि काम पनि त्यस्तो पाइरहेको थिएन। अनि त्यसमा चाहिँ म अलिकति नेपाली कम्युनिटीभन्दा अलिक टाढा सँगैको अलिक भिलेज जस्तो ठाउँमा थिएँ कि म चाहिँ।
ए।
अनि जस्तै हाम्रो योकोला भन्छ नि, योकोला चाहिँ अस्करबेन भनेर एउटा ठुलो बिल्डिङ हुन्थ्यो नर्वे ट्रोम्सोमा थिएँ म। अनि त्यहाँबाट अलिकति टाढा सँगैको चाहिँ एउटा अर्को आइल्यान्डमा थिएँ कि म चाहिँ, आइल्यान्ड भन्नु। अनि एकदमै डिप्रेसनमै थिएँ म, काम पनि थिएन, अनि अलिक टाढा ट्राभल पनि थियो भनेपछि like I couldn't take it and कति ठाउँमा एप्लाई गरेँ, काम पनि पाइएन है। अनि त्यहाँबाट आएर म त सकेन भनेर I came back, I came here Finland के, लाइक बच्चा ड्याडी यहीँ हुनुहुन्थ्यो।
ए।
अनि त्यस्तै अक्टोबरतिर आएको थियो, मेरो बर्थडेको टाइम थियो आएको थिएँ। अनि I think I stay for 10-12 days. अनि यो डिसाइड गर्ने होइन अब थेसिस बाँकी छ भ्याउँला, अनि भ्याएर पछि बाबुलाई बोलाउँला भनेर अनि फिर्ता गएँ। फिर्ता गएपछि त्यस्तै 9-10 डेजमा चाहिँ I started feeling something very different हुन्छ नि। अनि अक्टोबर फर्स्ट नोभेम्बरमा चाहिँ एकदम रुन मन लाग्ने हुन्छ नि, त्यो हुन्छ नि त्यो like I can't do anything, I'm such like useless person, मैले मेरो मम ड्याडीलाई के गर्नु सकेन, मेरो छोरालाई के गर्नु सकेन भनेर एकदमै त्यस्तो थियो।
लो।
अनि पछि I felt that this symptoms I have like seen before हुन्छ नि, अनि प्रेग्नेन्सीको सिम्टम।
ए।
Then त्यो पछि आएर चाहिँ ठिकै छ चेक गरिहालौँ न त भन्दा like I was pregnant again कि भनेपछि त I was pregnant Pranavi.
Again, okay.
अनि त्यो भएपछि जस नर्वेको पढाइ चाहिँ भ्याएँ। अनि I remember नर्वेको त्यो एमफिल थियो मेरो इन्डिजिनस ल्याङ्ग्वेजमा। अनि एक्जाम पनि एउटा 4 घन्टाको एउटा 6 घन्टाको रिटन एक्जाम्सहरू थियो कि। अनि दुईवटा पेन लिएर जान्थेँ म। अनि यति यति ठुलो त्यो खानाको बट्टाहरू के हुन्छ नि त्यो स्यान्डविचहरू, because I don't know what will I crave for भनेर खानाको बट्टा यति धेरै दुईवटा पेन लिएर एक्जाम दिनु गएको थिएँ।
ए।
बट लकिली त्यो सबै भयो। अनि त्यो एक्जामहरू भ्याएर चाहिँ नानी जन्मी। लाइक त्यसैले like I feel very close to because I think she has been with me throughout my struggle जस्तो लाग्छ क्या मलाई, किन त्यो एक्जाम दिन चाहिँ she was with me भनौँ न एक हिसाबले। अनि त्यहाँबाट नानी जन्मिँदाखेरि मम्मी आइपुग्नु भएको थियो। अनि ठ्याक्कै मम्मी 9 जुनमा आएर 19मा हामी कोठा सरेर 29मा नानी आएको कि 999 थियो कि हाम्रो चाहिँ भन्यो भने Lucky nine नै भन्नु पर्ला।
Lucky night.
हामी त 9 ओ क्लकै जन्मिन्छ होला, तर ठ्याक्क खोइ 10मा 10:29मा जन्मेको त्यो नानी चाहिँ भन्नु, त्यहाँ पनि नाइनै छ भन्यो भने।
नाइन त छ नि त।
तर त्यहाँ पनि एक्सपिरियन्स भयो नेपालको त्यो डेलिभरी एक्सपिरियन्स यहाँको चाहिँ एकदमै डिफ्रेन्ट छ।
कस्तो फरक हुने रहेछ?
ओ my goodness, एकदमै भास्ट, एकदमै भास्ट।
past एकदमै डिफ्रेन्ट।
Yeah.
कस्तो के फेरि मतलब नेपालमा कराउँछ अरे हो, मतलब चुप लागेको के हो, मैले केही थाहा छैन।
Oh goodness, that's again a very like different experience भन्यो भने। तर yeah, I'll come back to this one. तर या नर्वेमा चाहिँ त्यो भएपछि अनि के भन्छ नानीको उता रेसिडेन्स पर्मिट एप्लाई गरेर उसको पासपोर्ट एप्लाई गरेर अनि नानीको पासपोर्ट आउन साथ चाहिँ हामी पहिला नेपाल गयौँ।
So she has Norwegian passport.
No no no, passport त नेपालकै हो, रेसिडेन्स पर्मिट त चाहियो नि त। रेसिडेन्स पर्मिट एप्लाई गरेर अनि यो नेपालको पासपोर्ट आउन साथ हामी पहिला नेपाल गयौँ, किनभने म उता एक्लै थिएँ। तिनीहरूको ड्याडी पनि एक महिना बसेर जानुभएको थियो। सो लाइक म प्रणवीसँग लगभग 2-3 महिना एक्लै नै थिएँ कि त्यो हिउँमा हुन्छ नि, ट्रम्सो त झन् माथि यहाँ ब्युटिफुल प्लेस है भन्यो भने।
Okay, मलाई कस्तो ट्रम्स जानुभयो
नेपाल गएर 5 महिना जति बसेर अनि नानीको रेसिडेन्स पर्मिट आएपछि फेरि प्रणवी र म नर्वे गएर उसको रेसिडेन्स पर्मिट लिएर अनि त्यहाँबाट हामी यता फिनल्यान्ड आएको।
फिनल्यान्डमा।
त्यो चाहिँ त्यसो चाहिँ Pranavi has been always with me. पर्थोलाई चाहिँ ल्याउन अलिक गाह्रो भएको थियो। Coming to delivery experience again, नेपालमा चाहिँ कस्तो भएको थियो भनेपछि जब त्यो वाटर ब्रेक भयो नि, राति 12 बजीतिर भएको थियो वाटर ब्रेक हुँदाखेरि चाहिँ, अनि पाटन हस्पिटलमा गएको थियौँ हामीहरू। अनि त्यहाँ चाहिँ एक्चुली बाबु 7 हो कि 8 महिना हुँदाखेरि बाबु अलिकति नचलेको भएकोले पहिल्यै त्यो एरियामा हामी पुगिसकेको थियौँ कि, त्यसैले I knew where to go कि। म त त्यो ट्याक्सीमा हुँदाखेरि एक्चुली ड्याडीले, ससुरा बाबु भन्नु पऱ्यो होइन, लाइक या उहाँ चाहिँ सबै मिलाउनु भएको थियो कि त्यो सँगैको दाइलाई भनेर। अनि त्यो एभ्री 10-10 मिनट्समा चाहिँ "I'm dead, I'm dead, I'm dead, I'm dead" हुने रहेछ कि, त्यस्तो हुने रहेछ। अनि फेरि अलिक शान्त हुन्छ होइन, अनि फेरि अनि त्यहाँबाट गयो, अनि डक्टरले चेक गर्यो, अनि कति घर खुलेको त्यो हेर्दो रहेछ।
ए।
अनि कि he cut something over there and it was like blood spilled everywhere कि। म अहिले पनि बुझिनँ त्यो डक्टरले के गरेको भनेर भन्ने हो भने। अनि त्यो त्यहाँबाट चाहिँ जुन रुममा साऱ्यो, त्यहाँ चाहिँ लाइनमा lots of women crying, shouting है, my goodness. अनि या हल, एउटा ठुलो हलमा के हुन्छ नि, एउटा ठुलो हलमा पर्दा त छ, if you want पर्दा त छ होइन, बट स्टिल है।
एउटै रुममा, हलमा?
अनि त्यहाँ त्यस्तो पनि थिए कि 2 दिनदेखि बसेकोहरू पनि रहेछ कि है, इट्स ज्वरो आउनु। अनि त्यो कोही त्यस्तो रेलिङ समातेर बसेछ, लाइक पुस गर्न खोज्छ, के हो के हो के हुन्छ नि। अब आफू चाहिँ एक एक एउटा एउटा टाइममा चाहिँ आफू चाहिँ फेरि त्यो अनकन्सियस जस्तै हुने रहेछ कि, त्यस्तो गाह्रो हुने हुन्छ नि। अनि कस्तो भनेपछि अलिकति फर्स्ट बेबी भयो है, हुन त सबैलाई एकदमै गाह्रो हुन्छ, you will have this death experience जस्तो भन्छ नि, तर त्यस बेला चाहिँ yes, I know it will be that kind of experience, but I do not know what kind of experience it is.
Prepare हुनुहुन्थ्यो मतलब वर्स्टको लागि?
प्रिपेयर भन्दाखेरि I will take it as it come भन्ने हिसाबमा थियो। तर लाइक मेन कुरा के चाहिँ अब त्यो फिल भएपछि पुस गर्नुपर्छ भनेर थियो होइन। अनि एकचोटि डक्टर आएर त होइन, तिम्रो यति घर खोलेको छैन, पुस गर्ने होइन, बच्चाको के टाउको के हुन्छ पो भन्न थाल्यो। अब के थाहा त के हुन्छ भनेर, कसैले त्यो लेसन दिएछ र हामीलाई के हुन्छ भनेर।
त्यही भएर
तर फाइनली त्यस्तै 5 घन्टापछि चाहिँ कति घर खुल्यो भनेर चाहिँ अनि त्यो भयो। तर त्योभन्दा अगाडि मलाई एउटा कुरा याद छ, जुन त्यो तिमी यो कुरा गरिरहेको छ नि कि कराउँछ यताउता भनेर, त्यो चाहिँ एकचोटि चाहिँ I feel like I had this urge of like peeing हुन्छ नि, टोइलेट जान्छु भन्दाखेरि एकजना नर्सले आएर कस्तो गऱ्यो हुन्छ नि, तिमी टोइलेटमै बच्चा पाउने हो भनेर वो गाली गर्दो रहेछ कि हुन्छ नि, like it was too much. अनि त्योपछि अब जब अब घरहरू खुल्यो, अब चाहिँ
मतलब टोइलेट पनि जान नदिने कि?
I was not allowed भनेर भने। अनि त्यो पछि अब जब चाहिँ बेबी अब it's time भन्ने हुन्छ नि, त्यहाँबाट चाहिँ अर्को डेलिभरी रुममा लिएर जाने रहेछ। That was not the delivery room भनेर भने।
ए, उनीहरूलाई थाहा हुन्छ मतलब डक्टरहरूलाई?
अँ अँ त्यो चाहिँ लेबर रुम रहेछ कि नेपालमा चाहिँ होइन। अनि त्यहाँबाट लाइक त्यो बेडबाट तल झरेको त I can't feel my legs, किनभने त्यो त्यस्तो प्रेसर भइसकेको छ कि। अन्त छिटो जाउँ छिटो जाउँ, बच्चा यहीँ पाउने भन्छ फेरि है। अनि त्यहाँबाट लाइक डेलिभरी रुममा लिएर गयो। अनि त्यहाँ चाहिँ दुईजनाको लागि ठाउँ रहेछ। अनि अप लेग्स अनि like they were doing something होइन। अनि अब चाहिँ पुस गर्ने टाइम रहेछ कि भन्ने हो भने मेन चाहिँ है।
ए, Oh my God.
अब चाहिँ यो टाइममा चाहिँ त्यो बच्चा पनि पुस गर्नु, त्यो सिङ्क मिलाउनु पर्ने रहेछ। अनि I don't remember how he came out है, like it was fine, he came out होइन। अफकोर्स गाह्रो त अघिदेखि त्यो 5 घन्टा त गाह्रै भइरहेको थियो, तर लाइक लकिली चाहिँ मेरो चाहिँ त्यस्तो अर्को एक्सपिरियन्सको साथ चाहिँ मेरो चाहिँ त्यस्तो गाह्रो चाहिँ I won't say, किनभने 5, 5.5 घन्टा पनि खासै त्यस्तो गाह्रो चाहिँ होइन। अनि त्यहाँबाट चाहिँ जब स्टिच लगाउँदै थियो नि, हो त्यस बेला चाहिँ it was another pain के भन्यो भने त्यहाँ कि एनेस्थेसिया चाहिँ के दिएको थियो दिने हो भने, तर जति स्टिच लगाउँदाखेरि त दुख्छ नि त, like when they are putting stitches होइन। अनि त्यसमा पनि नचल है भन्ने रहेछ कि, लाइक हुन्छ नि यो स्टिचमा कतै तलमाथि भयो भने we won't be responsible रे कि। हरिबल। सो त्यो चाहिँ नेपालको एक्सपिरियन्स भयो। अनि त्यहाँबाट बच्चा लगेर चाहिँ बाहिर दियो होइन, बाहिर मम ड्याडीहरू सबै आइपुग्नु भइसकेको थियो।
हजुरभन्दा अगाडि बाहिर?
अँ, बाहिर थियो। अनि बेबीलाई चाहिँ क्लिन गरेर दिइसकेको थियो। अनि मनमा डर के भनेपछि त्यहाँ दुईजना हामी थियौँ नि त, कसको बच्चा कसलाई दियो कि जस्तो। अब नेपालको चाहिँ त्यो भयो, तर it was not त्यति डिफिकल्ट थियो, बट अर्को कम्पेरिटिभली चाहिँ I won't it was that difficult चाहिँ। अनि अब कमिङ टु नर्वेको त्यो एक्सपिरियन्समा कस्तो भयो भनेपछि नर्वेमा पनि जब ठ्याक्क त्यो अर्थक्वेक आएको थियो नि 2072मा होइन, नानी त्यस बेला ठ्याक्क 7-8 महिनाको थिएँ कि।
72मा।
अनि त्यसो हल्का ब्लिडिङ भएर म हस्पिटल पुगेको थिएँ ठ्याक्क त्यही भएको बेलामा कि। अनि त्यसैले मलाई पनि हस्पिटल कहाँ जानुपर्छ त्यहाँ पनि थाहा थियो कि। अनि त्यसो त म पनि आइपुग्नु नानी हुँदाखेरि चाहिँ अनि बिहान त्यस्तै 4 बजेतिर चाहिँ थाहा भयो। तर त्यसमा चाहिँ म चाहिँ कस्तो साइको भनेपछि 2-3 महिना अगाडि चाहिँ बाबु पाउँदाखेरि चाहिँ I knew it will be painful, but I didn't know the pain. अब नानी पाउनु लाग्छु, I know the pain के हुन्छ नि, म त like why am doing this to myself जस्तो हुन्छ, why am going through this pain again जस्तो हुन्छ नि, कसरी निस्किन्छ जस्तो भनेर। बट तर नानी पनि त्यस्तो गाह्रो भयो। तर कस्तो राम्रो एक्सपिरियन्स भनेको चाहिँ हामी फोन गरेर गयौँ। हामी फोन गरेर जाँदाखेरि त्यहाँ चाहिँ सबै रेडी थियो कि they ready to receive me है। अनि एकजना doctor to look after me, अनि एकजना नर्स होइन, लाइक त्यो एक she was there for me के, एउटा नर्स Totally मेरो लागि के, अनि चाहियो भने अर्को एकजना पनि इन केस if needed भनेर।
Anytime. Assistant.
अनि म मेरो त अब नेपालको एक्सपिरियन्स छ नि, अब पी पनि गर्नु जान्न भने, कतै पनि जान्न भने बेडमा बसिराख्नुपर्ने होइन। अनि चाहिँ she was like हुन्छ नि, लाइक सबै चेक गर्यो, हार्टबिट सबै चेक गर्यो होइन। अनि ल यति यति घर खुलेको रहेछ, पहिलाकै त्यसमा चाहिँ अब 5.5 घन्टा लाग्यो भने this will be इजियरै भनेको थियो कि। त्यो हिसाबले चाहिँ, तर कन्सेप्ट चाहिँ इजी हुन्छ भनेर लाग्थ्यो, तर त्यति इजी चाहिँ थिएन त्यो पनि। अनि त्यो पछि आएर she was like होइन, do whatever you want, ठुलो रुम मेरै लागि थियो, I was alone over there, you want to take shower, you can take shower, there's a bathtub, you want to go in bathtub, you can like do whatever you want.
Wow.
Yeah, it was like म त टुवा पऱ्यो एकछिन, लाइक नेपालको त्यो एक्सपिरियन्स र यहाँको त्यो एक्सपिरियन्स हुन्छ नि, जहाँ चाहिँ त्यहाँ 20 जनालाई चाहिँ एकजना नर्स, लाइक म नेपालको नर्सहरूलाई पनि नराम्रो भन्नु खोजेको, because तिनीहरूलाई पनि त त्यो त्यतिजना 20 जना आएर कुरा चाहिँ कस्तो प्रेसर हुन्छ नि त।
A lot to do, yeah.
त्यो चाहिँ म गभर्मेन्टलाई चाहिँ दोष दिन्छु कि यसको भन्ने हो भने है। अनि त्यसपछि चाहिँ नानी आउँदाखेरि she just came. गाह्रो चाहिँ गाह्रो भएको थियो, but yeah, she came and it was a wonderful experience भनौँ न। अनि
त्यहाँ नर्वेमा चाहिँ कोसँग हुनुहुन्थ्यो हजुर?
एक्लै नै थिएँ। नानी हुँदाखेरि चाहिँ मम्मी आइपुग्नु भएको थियो, अनि पछि त्यो
त्यो थ्रु आउट त्यो 9 मन्थ्स हजुरले एक्लै ह्यान्डल गर्नुभयो?
8 महिनासम्म एक्लै थिएँ। And I'm very proud of myself. 8 महिना म एक्लै थिएँ। अनि त्यहाँको साथीहरू पनि अहिले पनि याद गर्छ कि लाइक कसरी चाहिँ you were able to manage for eight months भनेर।
त्यही होला।
तर I think धेरैजना अहिले पनि, किनभने मेरो अहिलेसम्म धेरै कुरामा चाहिँ स्ट्रगलै छ एक हिसाबले होइन। Everyone says that they like know me by my struggles भनौँ न, चाहिँ कसरी चाहिँ सक्यो भनेर भन्छन्। I feel that म चाहिँ सकेर गरेको होइन कि एज सिचुएसन कम्स होइन, you handle that रहेछ त्यो चाहिँ।
चलेर।
अनि त्यो पनि भनिन्छ कि God never gives you what you cannot handle भन्छ नि, एउटा त्यो पनि बिलिभ गर्छु म। अनि अर्को चाहिँ with every experience, with every struggle, you become stronger के। अनि म अहिले जे पनि छु, I think all because of those struggle चाहिँ जस्तो लाग्छ। But
अहिले हेर्दाखेरि चाहिँ are you happy like?
I am like much more happier भने लाइफमा अप्स एन्ड डाउन्सहरू छ होइन, तर अहिले if I have to like त्यो मलाई कुनै कुनै साथीहरूले, म रिट्रिटहरूमा गइरहेको हुन्छ अनि they ask like in this 1 to 10 स्केलमा चाहिँ तिमी कति ह्याप्पी छौ भन्छु नि, I think I will rate it to 8.5 maybe.
8.5?
Yeah, I'm very much happy actually भन्यो भने। अनि I think happiness यस्तो पनि हुन्छ कि if I analyze myself कस्तो हुन्छ भनेपछि जब हामीले चाहिँ हामी डिपेन्डेन्ट हुन्छौँ नि कसैमाथि, हाम्रो ह्याप्पिनेस कसैमाथि हामीले राख्छौँ नि, if he or she does this न, लाइक I feel happy भनेर हुन्छ नि।
That's great.
लाइक I think main हाम्रो प्रब्लम्सहरू स्टार्टै त्यहीँबाट हुन्छ कि होइन।
How to overcome that the कसरी त्यो मान्छेलाई आफ्नो खुसीको चाबी नदिने?
अनि
You all want to know that. Okay.
I don't know, I learn it hard way भन्ने हो भने लाइक
मतलब त्यही त हो होइन, ला यसले यस्तो किन गर्यो मलाई, ला त्यसले त्यस्तो किन गर्यो मलाई, सबै त्यही हुन्छ रिजन स्याड हुनमा। So how to overcome that?
अहिले ठ्याक्कै यसरी नै how to overcome भन्दाखेरि चाहिँ I won't have any like हुन्छ त्यो एउटा Main मन्त्र के हो भन्दाखेरि त्यस्तो चाहिँ केही नहोला होइन।
Answers.
What I think, first thing first is you should never overdo है। आफ्नो लिमिटभन्दा बाहिर गएर एक त कसैलाई हेल्प गर्नु हुँदैन, अनि त्यो कुरा कसैसँग एक्सपेक्ट पनि गर्नु हुँदैन मेरो विचारमा चाहिँ।
So guys, welcome back. हामीले अलिकति पानी सानी चेन्ज गरेर आइसकेको छौँ। सो अब दिदी कुरा गर्नुपर्दा होइन, अनि हजुरको अहिलेसम्म फ्यामिलीकै कुरा भन्यो भने अब हजुरको टिचर, मतलब पहिल्यैदेखि हजुर टिचर हो, बच्चा बच्चा एकदम मनपर्छ।
I love kids है, for some reason म चाहिँ नेपालमा पनि
आफै बच्चा जस्तै भएर होला है।
I don't know, I love kids. मलाई कतिजनाले सोच्छन् कि घरमा पनि बच्चा, काममा पनि बच्चा, गाह्रो लाग्दैन भनेर। एक्चुली मलाई गाह्रो लाग्ने भनेको चाहिँ फिनिस ल्याङ्ग्वेजमा काम गर्नु परेर हो। अदरवाइज मलाई मेरो काम चाहिँ काम जस्तै लाग्दैन। भन्छ नि, जुन आफ्नो इन्ट्रेस्ट छ त्यसमा काम गऱ्यो भने काम थपडी हुनलाई गाह्रो हुँदैन भन्छ नि। म चाहिँ त्यही स्टेजमा छु, म डे केयरमा काम गर्छु।
सो डे केयरमा कस्तो छ दि, काम पाउन कस्तो छ अनि कसरी जानुभयो त्यहाँतिर?
डे केयरमा अहिले फिनल्यान्डमा भन्यो भने चाहिँ हाई डिमान्ड छ है। डे केयरमा भयो अनि यो हस्पिटलहरूमा भयो, एकदम हाई डिमान्ड छ। सो इन्ट्रेस्ट लाग्छ भने चाहिँ बेसिक ल्याङ्ग्वेज आयो भने पनि काम चाहिँ पाउँछ है। I remember मैले यहाँ आएपछि सुरुमा त मैले क्लिनिङबाटै गरेको थिएँ। अनि त्यसबाट चाहिँ क्लिनिङ गर्दै, पार्ट टाइम क्लिनिङ गर्दै ल्याङ्ग्वेज पनि गरेँ। अनि 9 मन्थ्सको यो 9 मन्थ्सको पढाइपछि, ल्याङ्ग्वेज पछि चाहिँ मैले चाहिँ त्यो कन्टिन्युसन क्लास गर्नु खोजेको थिएँ।
ए।
अनि गर्दाखेरि त्यहाँको टिचरले चाहिँ के भन्छ, तिमी चाहिँ पहिला पनि टिचर रहेछौ, हाम्रो चाहिँ यस्तो कोर्स छ इमिग्रेन्ट्सहरूको लागि, अनि चाहिँ why won't you do this भनेर चाहिँ त्यसले पाइपाकोतीको लागि, डे केयरको लागि चाहिँ भन्यो।
ए। त्यो पाइपाकोतीको लागि।
अनि चाहिँ मैले चाहिँ मेरो इङ्ग्लिस, मेरो फिनिसको लेभल त लाइक हुन्छ नि त्यस्तो राम्रो छैन, सो म चाहिँ कन्टिन्युसन क्लासै गर्छु, लाइक पार्ट 2 भने जस्तो हुन्छ, म त्यो गर्छु, मैले 9 मन्थ्स मात्र पढेको छु, I'm not sure है भनेको थिएँ। अनि she was like होइन ट्राई गर न, 2-3 महिना ट्राई गर, अनि भएन भने चाहिँ you can go with the language class again भन्यो। अनि त्यो चाहिँ सबैजना इमिग्रेन्ट चाहिँ हामी भएकोले चाहिँ स्पिड वाइज ठिकै, किनभने त्यही बेला अर्को एउटा पनि थियो क्या यहाँ इमिग्रेन्ट्सलाई भनेर टिचिङ लाइक डे केयर टिचरको पनि एउटा पढाइ थियो कि त्यसमा त त्यो फिनिसहरूसँग पढ्नुपर्ने, कहिले कहाँ के सुरु गर्यो के सिधै थाहा छैन, कि असाइनमेन्ट पनि थाहा छैन है। I was like so tense. तर यो इमिग्रेन्ट्सहरूसँग हुँदाखेरि चाहिँ it went fine, किनभने पेस पनि त्यस्तै थियो। तर गाह्रो के भयो भनेपछि you see how talkative I am है, I really need to talk a lot. अनि खासै अनि 2 महिना पढ्ने, अनि 1 महिना जस्तो चाहिँ एक महिना पढ्ने, 2 महिना चाहिँ प्र्याक्टिसलाई पठाउँथ्यो कि डे केयरमा, अनि इन्टर्नसिप जस्तो होइन।
ए, इन्टर्नसिप जस्तो खालको।
अनि एउटा केही टपिक पढाउँछ चाहिँ अब बच्चाहरूको अब हाइजिनको भनौँ न, त्यसको बारेमा पढ्यो भनेपछि अनि त्यो चाहिँ अब त्यहाँ गएर इन्टर्नसिप गर्ने त्यही बारेमा चाहिँ। अनि सुरुमा चाहिँ त्यस्तै डे केयर चिन्ने हिसाबले चाहिँ फर्स्ट इन्टर्नसिप चाहिँ त्यसमा थियो कि। त्यसमा त बिहान जाने moi भन्ने, moi भनेको हाई भन्यो होइन, अनि त्यो चाहिँ बेलुकी आउँदा heippa ja moikka नै भनेर आयो होइन। अब त्यो थ्रु आउट तिमी त्यहाँ 7 आवर्स तिमी त्यहाँ बस्दाखेरि त्यो दुइटा वर्डमा त जस्ट इमेजिन कस्तो त्यो सकस होला क्या।
अरू केही नबुझेको ल।
अनि बुझ्न त बुझिन्छ, तर अलिअलि बुझिन्छ, तर you can't like speak with them हुन्छ नि, त्यही त्यो लेभलमा बोल्नु सकिँदैन कि। अनि बच्चासँग गयो खेल्यो, that was the best part होइन, गर्न सकिन्छ, तर चाहिँ अरू केही बोल्नै नहुने हुन्छ नि। You are there, you are present. अनि फर्स्ट वान गाह्रो भयो, सेकेन्ड वान गाह्रो भयो, तर त्यहाँबाट चाहिँ सजिलो के भने चाहिँ सिक्ने ठाउँ चाहिँ त्यहीँबाट रहेछ क्या। त्यो स्कुलमा त तिनीहरूले बेसिकहरू सिकाउँछ, तर मेन सिक्ने ठाउँ भनेको डे केयरमै रहेछ, त्यहाँ चाहिँ धेरै सिकेँ।
एक्ज्याक्टली।
तर मैले लगभग यो पढेको चाहिँ 8 मन्थ्स पछि जस्तै अब यो इन्टर्न्सहरू गर्नु गइरहेको हुन्छ नि, वर्क प्र्याक्टिस भनौँ, त्यसमा चाहिँ यहाँ हाई डिमान्ड भएकोले चाहिँ because they saw my work होइन, you want to work with us भन्ने जस्तो कुरा भयो कि।
भन्नुहोस् त, अफर गर्यो।
अनि अफर गर्यो। अनि त्यो पछि लाइक यसो सोच्यो why not, किनभने काम गर्ने त्यही हो, पैसा आउँछ भने why not. अनि यिनीहरूको एउटा यस्तो के भन्छ ओप्पिसोपिमुस भनेर हुँदो रहेछ क्या, like work as you read भनेर हुन्छ नि लाइक।
A.
अनि त्यसमा चाहिँ एउटा कन्ट्र्याक्ट गरेर 80% कति काम गर्नु मिल्ने त्यस्तो रहेछ क्या।
ए।
सो बाँकीको मैले 1.5 वर्ष, लगभग 1.5 वर्ष भनौँ न, तहुला भन्ने एउटा डे केयरमा चाहिँ त्यहीँबाट काम गर्दै पढ्दै नै सिध्याएको हो कि। अनि त्यसमा एउटा रिग्रेट चाहिँ के छ भनेपछि पढाइलाई चाहिँ अलिकति कम फोकस भयो कि, म त्यति धेरै चाहिँ पढ्न चाहिँ पढिनँ, तर प्र्याक्टिकली धेरै गयो, थियोरिटिकल धेरै गयो नि त।
तर
थियोरीमा चाहिँ म अझ पनि अलिकति विक छु जस्तो लाग्छ कि।
होइन, तर चाहिने भनेको त यही त हो, प्र्याक्टिकल बेस चाहिने हो।
हो। तर अहिले प्रब्लम के छ भनेपछि अब जब लेभल बढ्दै जान्छ नि लाइक इयर्सहरू, अब म लगभग डे केयरमा काम गरेको 2-3 वर्ष भयो, अनि थ्योरी अलिकति, थ्योरी भन्ने एउटा बेस पनि हो नि त, अनि बेस चाहिँ अलिकति राम्रो नभएपछि चाहिँ त्यो प्र्याक्टिकल त राम्रो जान्छ, तर अलिकति राइटिङ्सहरू यताउतामा चाहिँ अलिकति गाह्रो हुने रहेछ कि। जस्तै म ल्याङ्ग्वेजै पढ्दाखेरि पनि, किन बाबु नेपालमा थियो नि त, म त पुरा अलिकति डिप्रेसनै हो कि नानीसँगै भए पनि, किनभने बाबु त्यहाँ छ भन्ने भएर हुन्थ्यो नि त। अनि ल्याङ्ग्वेज पनि जहाँ जति गएर त्यहाँ गएर पढ्यो त्यति नै पढ्यो, घर आएर न होमवर्क गर्नु छ न के गर्नु छ हुन्छ नि, हुन त अब घरमा नानी पनि छ। त्यसैले चाहिँ अलिकति रिग्रेट भनौँ कि के भनौँ, लाइक म चाहिँ अलिकति त्यसलाई चाहिँ फोकस गर्नुपर्ने, अलिक टाइम दिनु पनि, घर आएर पनि अलिकति पढेर रिभाइज गर्नुपर्ने रहेछ, त्यो चाहिँ गरिनँ।
ल्याङ्ग्वेज बेस।
अनि I think language is very important है फिनल्यान्ड आउनु हुन त यहाँ आजभोलि इङ्ग्लिस पनि धेरै नै बोल्छन्, तर कामको हिसाबले चाहिँ if you know Finnish it's easier होइन।
अनि त्यसपछि अब यो भिडियो हेर्नेहरू धेरै जस्तो चाहिँ नेपालमै भएर उनीहरूले हेरेर हुन्छ होइन, अनि उहाँहरू यहाँ आउन पऱ्यो भने हजुरले के के सजेसन गर्नुहुन्छ, के के सिक्दा आउँदा हुन्छ अथवा के के गरेर आउँदा हुन्छ, प्रिपेयर चाहिँ कसरी आउने फिनल्यान्ड आउँदा?
फर्स्ट थिङ फर्स्ट चाहिँ अहिले आउनेहरूले बुझ्नुपर्ने कुरा के भनेपछि फिनल्यान्डमा अहिले धेरै नै इमिग्रेन्ट्सहरू छ।
हामी 8-10 वर्ष अगाडि आए जस्तो थोरै इमिग्रेन्ट्सको चाहिँ होइन, लाइक धेरै नै छ भनेपछि जब मार्केटमा मेन त अब बाहिर पढ्न त आउँछन् हो, but to tell the truth सबैजना कामको हिसाबले नै आउँछन् होइन।
काम।
काम चाहिँ अलिक गाह्रै छ, what I figure out now चाहिँ, किन म अहिले पनि नेपालबाट आउनेहरूसँग टचमा भइरहेको हुन्छ नि, आएपछि पनि कामकै कुरा हुन्छ होइन। काम चाहिँ अलिक गाह्रै छ। पहिला जस्तो 8-10 वर्ष अगाडि जस्तो चाहिँ क्लिनिङमै भए पनि इमिग्रेन्ट्सहरू पाउँछ भन्छ नि, त्यो चाहिँ अलिक गाह्रै छ।
काम छैन।
त्यसैले चाहिँ प्रिपेयर भएर आउनुपर्छ। आउनासाथ चाहिँ हुन्छ नि, what you have to understand is जुन पनि यो भिडियोजहरूमा, अब यो भिडियो त रियल भिडियो नै, जुन पनि भिडियोज हुन्छ नि Finland is this, Europe is this भनेर त्यो जुन राम्रो राम्रो पार्ट देखाएर हुन्छ नि, त्यसमा मात्रै नफस्नु है। अनि त्यो पनि भन्छ कि people always they do not want to know the truth, they want to know like something which will make them happy भन्छ नि। त्यो चाहिँ सबै आफ्नो माइन्डको खेल हो। त्यसैले चाहिँ राम्रोसँग बुझेर आउनु। काम चाहिँ फिनल्यान्डमा अहिले म गाह्रै छु भन्छु है, तर ठिकै छ होइन, कामको लागि धेरै होइन, म पढाइको लागि आउने हो भने it's fine.
It's fine.
अनि पहिला र अहिले, पहिला हामी आएको सिचुएसन र अहिले के डिफ्रेन्स छ भनेपछि now you have to pay the tuition fee है। त्यो पनि अब ट्युसन फी पे गर्नु परेपछि काम त गर्नु परिहाल्यो, किनभने अब धेरै कमै होला कि होइन, म नेपालबाटै पैसा अरेन्ज गरेर यहाँ पे गरेर पढ्छु भनेर धेरै कम होला, 1% होला सायद मेरो विचारमा है, त्यति पनि नहोला सायद।
एकदम एक्सपेन्सिभ। सायद त्यति पनि नहोला जस्तो लाग्छ मलाई, किनभने अब यत्रो उमेरमा आइसकेपछि घरबाट मम्मी बाबा फ्री पठाइदियो भन्न त गाह्रो हुन्छ।
त्यसरी चाहिँ प्रिपेयर भएर आउनुपर्छ कि काम चाहिँ पाइहालिँदैन भनेर। अनि what I also suggest is आउनासाथ चाहिँ काम भनेर ट्राई चाहिँ गर्नुपर्छ, तर काम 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 भनेपछि चाहिँ फेरि त्यसबाटै डिप्रेसन जाने रहेछ। पहिला चाहिँ फिनल्यान्डलाई बुझ्नु पऱ्यो, you have to understand Finland very well.
धेरै सोच्यो।
यो तुर्कु कस्तो छ, हेलसिन्की कस्तो छ, अनि आउँदाखेरि एरियाहरू कस्तो छ, कतिको जब पाउने ठाउँ छ, कतिको मान्छे छ। कुनै मान्छेहरू चाहिँ यसमा पनि बुझ्नुपर्ने कुरा के भनेपछि what kind of person you are. तिमीलाई चाहिँ अब एकदमै सहरमा चाहिँ मान्छे मान्छे भएको ठाउँ मनपर्छ कि अलिक कम भएकोमा, त्यो पनि हेर्नु पऱ्यो। अनि कामको हिसाब भने काम बढी पाइन्छ, त्यो पनि अलिकति अलिकति रिसर्च चाहिँ गरेर आउनुपर्छ। तर काम चाहिँ आउट चाहिँ कि गाह्रै छ।
पर्छ।
अहिले चाहिँ क्लिनिङ काम पाउनु पनि, किनभने नेपालबाट मात्र होइन, अहिले हाम्रो अर्को एसियन कन्ट्री जस्तै श्रीलङ्काबाट, बङ्गलादेशबाट धेरै नै आइरहेछन्। इन्डियनहरू चाहिँ नर्मली तिनीहरू चाहिँ पढाइको लागि भनेर अलिकति पिएचडी गर्न आउँछन् होइन।
यो
त्यो बाहेक चाहिँ अहिले यो वर्ष र लास्ट इयरमा देखेको चाहिँ हाम्रो नेपाल बाहेक चाहिँ बङ्गलादेश र श्रीलङ्काबाट पनि धेरै नै आएको छ।
श्रीलङ्काबाट धेरै।
त्यसैले चाहिँ जब मार्केटमा चाहिँ एकदमै टसलै छ भन्यो भने। त्यसैले चाहिँ कामै भनेर अफकोर्स काम खोज्नुपर्छ, तर अलिकति मैले अघि एकजना भाइले पनि भन्दा पोजिटिभ एनर्जी के लाइक एक्सपेक्टेसन, मलाई एक्सपेक्टेसन नलिकन आउनु भन्नु खोजेन, एक्सपेक्टेसन गर्नुपर्छ होइन, because expectation you work, तर पोजिटिभ एनर्जी चाहिन्छ क्या। You need to have this positive energy, किनभने यही पोजिटिभ एनर्जी पनि भएर यो गो त्यो फिनिसमा तार्तु भन्छ नि, लाइक it त्यो अगाडि मान्छे इन्फ्लुएन्स गर्छ कि। त्यसैले पोजिटिभ एनर्जी चाहिँ हुनुपर्छ। तिमी मसँग काम छैन गर्नु थाल्यो भने त्यही एनर्जी फ्लो भइरहेको हुन्छ कि। सो एक्सपेक्टेसन राख्नुपर्छ, तर एकदमै पोजिटिभ एनर्जी कि if I didn't get this, it has happen for something good भनेर कि। त्यसैले चाहिँ
त्यो सुरुमा आएकोले ल काम छैन काम छैन भन्छस्, न रेस्ट न केही न केही, अरे यार पछि काम पाएँ भने यही टाइम मिस हुन्छ। म पहिला काम नभएको बेला कस्तो मजाले चिलमा सुत्थेँ, बिन्दास बाल हुँदैन थियो। अब त्यही मलाई अहिले चाहिएको छ। अनि त्यस्तै त्यही भएर फेज हो यो, जान्छ जान्छौँ जान्छौँ, त्यसलाई चाहिँ इन्जोय गर्दै गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई। काम त पाइन्छ, एक न एक दिन पाइन्छ, तर सुरुमा स्ट्रगल चाहिँ सबैले गर्दै आएको छन् र गर्नु पनि पर्छ।
एटलिस्ट मेरो विचारमा 2-3 महिना चाहिँ हुन्छ नि, लाइक खोज्ने, एप्लिकेसन्सहरू पठाउने होइन, तर चाहिँ ला I sent mail yesterday, like he didn't reply जस्तो हुन्छ नि, you can't.
त्यस्तो चाहिँ आत्तिएर हुँदैन।
अनि स्पेसली जब यो समर टाइममा आउनुहुन्छ होइन, जस्ट थिङ्क कि यो अगस्तसम्म त यिनीहरू त चिल पारा हो कि यिनीहरूको अगस्तको मिडसम्म त त्यो मतलबै छैन कि तिनीहरूलाई होइन। त्यसैले यो पोजिटिभ एनर्जी, पोजिटिभ थिङ्किङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि आउनासाथ चाहिँ काम पाएन भने चाहिँ सुरुमा चाहिँ डिप्रेस चाहिँ हुने होइन, अफकोर्स हुन्छ अपर्च्युनिटिजहरू।
हुने होइन। अनि यसले खोज्दैन, त्यसले खोज्दैन, यसले मलाई हेल्प गरेन भनेर पनि सोच्ने होइन, कसले किन हेल्प गर्छ होला भनेर सोच्नु पऱ्यो कि होइन।
त्यो त छ, त्यो छ।
ल यसले किन गरेन भन्दा पनि किन चाहिँ गर्ने भनेर सोच्नुपर्छ आजभोलि त।
अनि म अघि नै तिम्रो भिडियो पनि हेरिरहेको थिएँ, त्यसमा चाहिँ यो कन्सल्टेन्सी कुरा आइरहेको थियो नि। What I really feel is, what came to my mind is consultancy नेपालमा चाहिएको होइन कि कन्सल्टेन्सी यहाँ चाहिएको हो कि। What you think about it होइन?
के होइन,
किनभने एप्लाई गर्न सबै त छ त, के कसो गर्ने भनेर होइन, तर यहाँ आएपछि चाहिँ के गर्ने त भनेर मैले 9-10 जना आउने भाइ बहिनीहरूलाई हेरिरहेको छु, तर मसँग टाइम छैन कि भने नै।
त्यही के है।
लकिली म अहिले चाहिँ हलिडेमा छु, त नेक्स्ट विक मेरो चाहिँ काम सुरु हुन लाग्छ होइन।
भनेपछि I think consultancy चाहिँ यहाँ चाहियो कि यहाँ आएपछि के गर्ने भनेर चाहिँ। त्यसैले
त्यहीँबाट यो गर्ने त्यो गर्ने भयो, त्यसै गफ दिएर पठाउँछ, तर यहाँ आइसकेपछि चाहिँ रियल ऊ त यहाँ हुन्छ नि त।
यहाँ हो, यहाँ हो।
सो त्यो चाहिँ अलि एकदम राम्रो कुरा गर्नुभयो।
यहाँ आएर चाहिँ अनि अरू भनेको चाहिँ मैले यस्तो पनि देखेको छु कि भाइ बहिनी आउनेहरू चाहिँ like I won't say it's their fault होइन भने नि त, नेपालको हुर्काइ नै त्यस्तै छ कि it's like served to them in a plate हुन्छ नि, like okay, this is ready for you भनेर हुन्छ नि। त्यो स्पेसली काठमाडौँमा बसेकोहरूलाई मेरो विचारमा चाहिँ हुन्छ नि, तिनीहरूलाई चाहिँ सबै चाहिँ रेडी नै हुन्छ कि। हुन त अब बाहिरबाट काठमाडौँ आएको, they have their own struggle है। म चाहिँ मेन त्यो बाहिरबाट आएकोलाई नि, मेन काठमाडौँ बसेकोहरूलाई चाहिँ भनौँ न, like I was brought up like that, मेरो चाहिँ एक्सपिरियन्सको हिसाबले। त्यसमा चाहिँ सबैजना पर्दैनन् फेरि, यसमा पनि कन्ट्रोभर्सी होला फेरि। तर यस के भन्छ, आफ्नो आफूले स्ट्रगल गर्, यहाँ स्ट्रगल हुन्छ भनेर बुझेर आउनुपर्छ र nobody is here to serve you है। अनि चाहिँ यहाँ आएर चाहिँ हुन्छ नि, लाइक मैले चाहिँ अब के कुरामा हेल्प गरिरहेको छ भने चाहिँ ओके दिदी हुनुहुन्छ, she will look after everything हुन्छ नि। It's not like that. I have my own job अनि I have my family, I have my kids होइन, I have to look after them होइन। अनि त्यो चाहिँ अलिअलि हेल्प गर्न सकिन्छ होइन। तर त्यो पछि भनेको चाहिँ मैले दुई तिनवटा लास्टको फ्यामिली आएकोमा यस्तो पनि थाहा छ कि एउटा फ्यामिली यस्तो पनि थियो कि आएँ होइन, आएसम्म मेरो हेल्प होइन यताउता भयो, त्यो पछि आफै गएर कसलाई भेट्नुपर्छ, के गर्नुपर्छ, इन्टरनेटमा सर्च गर्ने, के गर्ने, आफै के सबै। अनि अरू यस्तो पनि थिए कि लगभग 2 विक्ससम्म पनि दिदी यो के गर्ने भनेर हुन्छ नि। Like I think that's not fair. तिमी नेपालबाट यहाँ टाढा आछौ भनेपछि तिम्रो हातमा सबै छ कि विथ this internet हुन्छ नि, you have everything ready भनेपछि कतै जानु छ भनेपछि आफै सर्च गर्नु। फर इक्जाम्पल मैले तिमीलाई चाहिँ ल बसको यो हुन्छ, फोली भन्ने एप छ भनेर भनेपछि that is my work, त्यहाँसम्म म गर्न सक्छु तिमीलाई। म मेरो छोराछोरीलाई त सर्च गरेर दिनु भनेपछि why would I do for anyone else?
गर्ने बानी हुन्छ कि कतिको नेपालमा।
फोली एप भनेर हाम्रो यहाँको बसको एप हो। ल यो फोली एपमा चाहिँ तिमीले पत्ता लगाउन सक्छौ भनेपछि एउटा एड्रेस हालेर पत्ता लगाउने हो नि त होइन। अनि त्यो फोलीमा गएर चाहिँ गर्नु, तर त्यो फोली एप दिएपछि पनि दि यो एड्रेस चाहिँ कसरी जाने भनेर सोध्नेहरू पनि छन् कि, which is I think like that's not my job होइन। अनि कहिलेकाहीँ मनमा आउँछ कि होइन नेपालबाट आएको बिचरा यिनीहरूलाई के थाहा होला यसो जस्तो लाग्छ होइन।
ल ठिकै पनि हो।
तर सुषमा त्यसैबाट मैले what I learn from there also कि जबसम्म म तिनीहरूलाई हेल्प गरिरहेको हुन्छु नि त्यति बेलासम्म त्यो हेल्पको चाहिँ आश हुने। एकचोटि मलाई याद छ, मैले एकजना अर्कोलाई चाहिँ I can't help you with this भनेर म हेल्प गरिरहेको थिएँ। अनि maybe he or she felt bad about it होइन, but actually it was not also because I do not have time, it was because what I understood कि जबसम्म म हेल्प गरिरहेको छु नि मागिरहेको छ, अनि त्यस बेलासम्म she'll be like, she or he'll be like dependent on me कि।
मागिरहेको छ।
त्यसो चाहिँ I was like, no, I can't do it, you have to do it by yourself. यो एप हो, you know the address.
नेपालबाट यो आफूले चुज गरेर, कसैले पुस गरेर धकेला त होइन होला, यहाँबाट यहाँ आइसकेपछि त गर्नुपर्छ आफूले होइन।
स्ट्रगल चाहिँ गर्नुपर्छ। अनि जति आफू, अनि यो पनि हो कि जति आफू चाहिँ लाइक कोठाभित्र बसेर हो इन्टरनेटमा धेरै कुरा थाहा पाइन्छ, but you have to go out के, you have to go out, you have to meet people. अनि भन्न त भनिन्छ कि मान्छेहरू बोल्दैन यताउता भनेर, तर पहिला जस्तो छैन, जतिखेर हामी आएको थियो त्यस्तो चाहिँ छैन भने मान्छेहरू बोल्छन्, यहाँ नबोल्ने होइन, बोल्छन्। अनि नेपालीसँग मात्र हेल्प पनि माग्ने पनि होइन, there are other people also, those are helpful होइन। सबैसँग बोल्ने, अनि बोलेपछि त्यो लिङ्कहरू पत्ता लाग्दै जान्छ।
मेन भनेको त्यहाँ त लिङ्क चाहियो, साथीहरू चाहियो, त्यही हो।
त्यही त हो। अनि घर बसेर डिप्रेस भएर चाहिँ ला काम भएन, यसले रिप्लाई गरेन, उसले रिप्लाई गरेन भनेर चाहिँ it doesn't work that way. आफ्नो लागि भनेको आफै मात्र हो। भेरी इम्पोर्टेन्ट लेसन
त्यो चाहिँ हो है त्यो चाहिँ। अनि यहाँ हामीले अघि गरे जस्तै कन्सल्टेन्सी त यहाँ पो चाहिएको छ भनेको जस्तै हामीले टिएनए भनेको चाहिँ कतिलाई थाहा छैन होला होइन दि? अनि त्यो भनेको के हो र हामीले के के गरिरहेछौँ भनेर पनि यसो भन्दैन न अलि।
Okay, TNA, yes, TNA. TNA भनेको तुर्कु नेपाल एसोसिएसन हो, the full form है। यहाँ चाहिँ हामी चाहिँ नेपालबाट आएकाहरू भनौँ, यहीँ भएकोहरूलाई चाहिँ हामी चाहिँ अब it's a community भन्नु पर्ला है। अनि टिएनएसँग चाहिँ मेरो अन एन्ड अफ रिलेसन, म चाहिँ कहिले भोलिन्टियर कहिले मेम्बर भएर चाहिँ गरिरहेको हुन्छु। Like since I came in 2016, on and off चाहिँ भोलिन्टियर भनौँ, मेम्बर गरिरहेको हुन्छु। अनि अहिले चाहिँ this year by chance भनौँ कि समय like I'm the chairperson, I'm leading, तर I wouldn't like to recommend that, किन भनेपछि यो हाम्रो अहिलेको कमिटी गठन हुँदाखेरि पनि त्यो तल र माथि भनेको कोही छैन कि, because everyone works together. अनि यो चेयरपर्सन भन्दाखेरि I was like हुन्छ नि, चेयरपर्सनै बन्ने त भन्ने पनि कुरा थियो होइन। But like I asked my parents, I asked my friends होइन, अनि they were like हुन्छ नि, तपाईँले त लाइक धेरै नै गरिराख्नुहुन्छ होइन, like with or without post भनेपछि it doesn't matter at all भन्यो। अनि यसो सोचेँ।
डिजर्भिङ पनि हो क्या दिया त।
I do not know deserving or not, I do not know, तर आफैले एनालाइज मैले भने नि, like I have started to learn to take credit of what I am doing. पहिला चाहिँ होइन, लाइक you know like यस्तै हो, गरिन्छ, यस्तो हुन्छ नि, तर चाहिँ अहिले चाहिँ no, yes, I am doing something त चाहिँ I am very proud of what I am doing. अनि ठिकै छ अब, किनभने कोही मान्छेहरू माथि भएर चाहिँ ओ म चेयरपर्सन हो भनेर चाहिँ अलिक त घमण्ड लिने हुन्छ नि होइन, but I know what I am. What I believe is हामी एउटा कमिटीमा बसेर चाहिँ हामी सबै इक्वल लेभलको काम गर्ने हो, त्यो चाहे चेयरपर्सन होस् या भाइस होस्। She is the vice chairperson, very energetic, we needed someone like her होइन।
Oh my God. In one frame. Oh my God, what's happening?
अनि लाइक जोसुकै होस् होइन, लाइक मेम्बरै होस् या भोलिन्टियरै होस्, we all do work in the like same effort हो कि हामीहरू सबैको, त्यसैले खासै मतलबै भएन। अनि चेयरपर्सनकै लिने कारण, त्यो पोस्टमै बस्नु कारण के भनेपछि many of the people know me by now, अनि हाम्रो अहिले कम्युनिटीमा धेरै नयाँहरू पनि हुनुहुन्छ भनेपछि लाइक why not if कसैले चाहिँ, किनभने अरूलाई चाहिँ ओ चेयरपर्सन पोस्ट भने माथि नै हुन्छ नि त, लाइक if यदि म face of the community भएर चाहिँ यदि हामीले कतैबाट हेल्प पाउँछौँ भने चाहिँ why not, किन कोही नयाँ आएर कसैलाई कन्ट्याक्ट गर्दाखेरि त्यतिको चाहिँ घुलमिल नहोला, त्यतिको चाहिँ सहज नहोला कुराकानी गर्नलाई भनेपछि why not भनेर चाहिँ, किनभने लिङ्क त धेरै भन्दिनँ म होइन, but I know what to do, I know how the organization has been running.
With experience, yeah. अनि हामीले के के गर्छौँ त्यो अब हामी एन्डमा पनि छौँ होइन, के के गर्छौँ र अब नयाँ आउने भाइ बहिनीहरूको लागि के के गर्ने सोचमा राखेको छौँ, यसो भनिदिनु, अनि त्यसपछि हामीले ऱ्यापअप गर्छौँ।
अनि टिएनएको कुरा कस्तो भनेपछि टिएनए भनेको केही प्रफिट अर्गनाइजेसन हो नि, यसमा केही प्रफिट हुने होइन। अनि हामी यहाँ जति पनि छौँ सबैजना भोलिन्टियरै छौँ, अनि जसको टाइम छ गरिरहेछौँ। तर टिएनए भनेर हामी टिएनएमा भएरै गरे पनि, जस्तो सुषमाले पनि ऊ टिएनएमा अहिले बल्ल जोइन भयो, तर टिएनएमा आउनुभन्दा अगाडि पनि she has been doing a lot, which I came to know after you join TNA होइन, दो I knew हर, मलाई म चिन्थेँ। तर अनि म पनि कस्तो भनेपछि टिएनए भए पनि नभए पनि टिएनएभित्र बसेर या नभए पनि चाहिँ म चाहिँ गरिरहेको हुन्थेँ।
केही न केही गरिराख्नु।
तर मेरो मेन टार्गेट चाहिँ म टिएनए हुनु चाहिँ मेन टार्गेट मेरो फ्यामिली नै हो। अझ लाइक फ्यामिली कुरा हुँदा I can go on about that, but yes, leaving that. अनि टिएनएले चाहिँ like I think main work of TNA in Turku is to bring Nepalese family together जस्तो लाग्छ मलाई चाहिँ, किनभने बाहिर आएपछि एकदमै चाहिन्छ कि, जस्तै भन्यो भने साथीभाइहरू सपोर्टहरू चाहिँ चाहिन्छ, अनि सबैजना फ्री हुँदैनन्।
चाहिन्छ।
त्यसैले चाहिँ TNA is there to support people here. At the same time अहिले अब हुन त पहिल्यै गर्नुपर्ने हो, अहिले हाम्रो नयाँ कन्सेप्ट भनेको those are coming from abroad, तिनीहरूलाई नेपालबाट आउनेहरूलाई पनि चाहिँ हामी सपोर्ट गरौँ न त, किन धेरैको मात्रामा पनि आउँदै हुनुहुन्छ अहिले, धेरै नै अनफेयर यो फीको कुरादेखि लिएर सबै कुरामा चाहिँ छ भने लाइक why not भनेर हाम्रो चाहिँ नयाँ स्टुडेन्टलाई welcome programme पनि आउँदैछ अगस्तमा।
Yes.
So we are here to help those are coming here and also यहाँ जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ कसरी चाहिँ हामी टुगेदर we can, किनभने एउटा कम्युनिटी चाहिँ चाहिन्छ। अनि यसमा चाहिँ एउटा चाहिँ मलाई के भन्छ, जसले पनि टिएनए म पहिलेदेखि जोइन गर्दा पहिलेदेखि हुँदाखेरि चाहिँ सबैले चाहिँ what can TNA give us भनेर एउटा क्वेसन हुन्छ नि। अनि म चाहिँ जहिले त्यही सोच्थेँ, what can TNA give to the people of Turku, to the Nepalese people of Turku लाग्थ्यो नि। तर बिस्तारै यो माइन्डसेट पनि मेरो चेन्ज हुँदैछ कि, किनभने टिएनए भनेको चाहिँ हामी जति 10-12 जना छौँ, हामी 13 जना छौँ होइन, हामी त्यति मात्र होइनौँ। हामीहरू टिएनए भनेको हामी सबै नै हौँ, हामी त जस्ट एउटा कमिटी हौँ होइन, जसले चाहिँ like we are just link kind of thing. टिएनएले हामीलाई के गर्न सक्छ भनेर होइन कि टिएनएलाई हामीले के गर्न सक्छौँ त भनेर त्यो मेन्टालिटी अगाडि बढ्नु पऱ्यो कि हामीहरू, किनभने हामी चाहिँ we need support.
हामीले
हामी 13 जनाले चाहिँ पुरा तुर्कुको लागि धान्न पनि सक्दैनौँ होइन, सबैको सानो सानो एफर्ट गरेर चाहिँ we can help many more people.
यस सक्दैन। We all are TNA.
Yes, we all are TNA. त्यो चाहिँ बुझ्नुपर्ने कुरा। टिएनएले मलाई के दिन्छ भन्ने होइन कि टिएनएलाई चाहिँ मैले के दिन सक्छु भनेर। फेरि त्यो टिएनएलाई मैले के दिन सक्छु भने टिएनए होइन कि टिएनए भनेको चाहिँ we are Nepalese for residing in Turku के भनेपछि म एज एन इन्डिभिजुअल चाहिँ मैले चाहिँ तुर्कुमा भएको अरू नेप्लिजहरूलाई चाहिँ म के गर्न सक्छु त, होइन?
Yeah.
And TNA can be the platform भन्ने हो भने।
Let's do together.
Yes.
अनि त्यही नै हो, अब हामीले पनि धेरै प्रोग्राम छ, जस्तै दसैँ, तिज, तिहार सबैमा हामी ग्यादर हुन्छौँ अनि रमाइलो पनि गर्छौँ। यो चाहिँ जस्ट रमाइलो गर्नलाई एकै ठाउँमा दिदीले भने जस्तै हो। अनि त्यसपछि त्यही नै हो, अनि हामी धेरै प्रोग्रामहरू पनि ल्याइरहेको छौँ। हजुरले पनि हेर्दै हुनुहुन्छ भने must welcome, हजुर आएर हामीलाई हेल्प गर्न सक्नुहुन्छ, सल्लाह सुझाव जे पनि गर्न सक्नुहुन्छ।
We are planning to bring more.
सो अब लास्टमा के भन्न चाहनुहुन्छ?
जति पनि नयाँहरू आउनु भन्छ, फ्लो चाहिँ अलिक धेरै नै छ बाहिरबाट आउनेहरू। हामी 8-10 वर्ष अगाडि आउँदाखेरि कम थियो, कन्सल्टेन्सीको थ्रुबाट आउनेहरू पनि धेरै छन्, आफै आउनु पनि कमै छन् होला होइन। तर अहिले चाहिँ धेरै नै हुनुहुन्छ है। जुन चाहिँ कस्तो भइरहेछ भने नेपालमा चाहिँ यो 10-12 वर्ष अगाडि युरोप आउने जुन ट्रेन्ड सुरु भएको थियो भने म 8 वर्ष 10 वर्ष अगाडि मलाई फिनल्यान्ड भन्ने सहर कन्ट्री नै थाहा थिएन।
थाहै थिएन।
सो त्यस बेला सुरु भएको चाहिँ अहिले चाहिँ it's huge, so many people know about it and many people are coming. So सायद अगाडि आउनुभएकोले चाहिँ जब पाएर सेटल भयो, ल्याङ्ग्वेज सेटल हुनुभयो होला। अनि त्यही एक्जाम्पल चाहिँ you guys are getting now कि oh, Finland is a good country, can settle well over here, it's easy भनेर।
Yeah.
No, it is not है। त्यो तिनीहरूको 10 वर्षको कहानी छ। अनि 10 वर्षमा कस्तो भनेपछि when immigrants are very less, अहिले भनेको कम्पिटिसन चाहिँ धेरै नै छ।
Yeah.
अहिले त भनेको पढाइको लागि तिर्नु पनि पर्छ। भनेपछि जुन त्यो 10-12 वर्ष अगाडिको एक्जाम्पल जुन कन्सल्टेन्सीले दिन्छ नि, please do not believe, do not believe at all. अहिलेको एकदमै फरक छ। अनि हाम्रो यो टिएनएको पेज पनि छ, you can follow, त्यसमा च्याट रुम्सहरू पनि छ। अनि अल्सो the foreigners in Turku भन्ने पेजहरू छ। अनि हाम्रो यो नेप्लिज इन फिनल्यान्ड भनेर पनि छ होइन।
म सबै लिङ्क तल राखिदिन्छु नि, हजुरले केही हेल्प चाहियो भने रुम पाएन, यो रेसादीले एकदमै हेल्प गरिराख्नु भएको छ बिचरा, उसले एकदमै पहिल्यैदेखि, अहिले भर्खर होइन कि पहिल्यैदेखि हेल्प गरिराख्नु भएको छ।
I try my best.
सबै मान्छेहरू नयाँ आउनु भाइहरूलाई कति धेरैलाई हेल्प गर्नुभएको छ। हजुरले त्यहाँ हुनुहुन्छ र मात्र नचिनेको, यहाँ आइसकेपछि सबैले चिनेको छ रेसादी, कसम यो तुर्कुमा सबले चिनेको छ।
त्यस्तो पनि त होइन होला, that's too much now है।
सो एकदमै काइन्ड हार्टेड दिदी हो। अनि हजुरले उहाँ म ऊ पनि राखिदिन्छु, ह्यान्डल पनि राखिदिनुहुन्छ, धेरै मेसेज चाहिँ नगर्नु होला,
होइन, लाइक प्लिज प्लिज do है।
केटाहरूले मेसेज नगर्नु होला, फुच्ची देखेको मात्र।
Yeah, and do message me होइन, but also remember कि I have my own life होइन।
Yeah, of course.
Like कहिले काहीँ रिप्लाई गरेन भने do not feel bad about, but I am here to help है, not because I belong to TNA, just because I love to help people.
Yeah.
अनि I also do it because help चाहिने भने तपाईँहरूलाई सुरुमै हो कि पछि त आफै सेटल हुनुहुन्छ है। तर स्ट्रङ भएर आउनुहोस् है। अनि त्यो जुन फेरि भन्दैछु कि कन्सल्टेन्ट जुन भन्छ नि फिनल्यान्ड जान साथ like you can earn like anything, it's not true at all. अनि जुन चाहिँ पहिला काम पाउनु सजिलो थियो किनभने हामी पपुलेसन कम थियो, त्यो चाहिँ अहिले छैन। त्यसैले चाहिँ टाइम लाग्छ। Patience is very important, positive energy is also very important.
Yeah.
त्यो सबै लिएर आउनु। हामी सकेसम्म यहाँ हेल्प गर्न छौँ, तर चाहिँ जब मार्केट चाहिँ अलिक डामाडोलै छ अहिले भन्ने हो भने, नपाउने चाहिँ होइन, it is there.
Yeah.
तर चाहिँ एकदमै ठुल्ठुलो त्यो फेसबुकको पोस्टहरू हेरेर होइन, जस्तै मेरै तपाईँले भिडियोहरू हेर्नुभयो भने लाइक I'm like chilling हुन्छ नि, लाइक एक हप्तामा बाहिर थिएँ होइन, तर of course I won't post when I'm crying, I won't post when my car is broken down होइन, त्यसरी पोस्ट गरिँदैन।
Yeah. Yeah, of course. म त त्यही हो, म त सोसियल मिडिया त यस्तो फेक, किनभने म आफै फेक छु त्यसमा, रोको कसले हाल्छ अब हजुरको स्ट्रगल।
त्यही त, त्यही त, त्यही त।
ल मलाई दुःख छ, म लास्टचोटि होइन मैले भ्लगिङ गरिरहेको हुन्छ नि त, मम्मीहरू आउँदा म यति खुसी थिएँ, यस्तो खुसी, कस्तो मजाले भ्लग बनाएर मम्मीहरू जाँदा ज्यान जाला क्यामेरा उठेन, मतलब बनाउनै सकिनँ। सो यो एकदमै छुट्टै कुरा हो।
त्यसैले social media is so fake है।
So fake.
Please get contact in real person. हाम्रो टिएनएको च्याट रुममा पनि छन्, लाइक अरू पनि हेल्प गर्छन्। तर त्यस्तै के भन्यो भने we are there for you in the starting phase है। तर एकदम आउनासाथ काम पाइहाल्छ, काम काम भनेर चाहिँ do not be in that rush. And we know work is important, हामी पनि थियौँ रसमा एक हिसाबले, but experience with we are speaking होइन, कि आउनासाथ चाहिँ यस काममा एप्लाई गर्ने, तर एकदम हरेस चाहिँ खाइ नहाल्ने, किनभने त्यो जुन हामीभित्रको पेसेन्स एनर्जी हुन्छ नि, त्यसले पनि धेरै कुराहरू चाहिँ डिफाइन गर्छ कि। अलि आएपछि चाहिँ मेरो विचारमा सुरुमा चाहिँ अलिकति एरियालाई बुझ्ने कि तुर्कु कस्तो छ भनेर, यहाँको कल्चर के छ भनेर बुझ्ने, किनभने वान्स काम त पाइहालिन्छ एउटा टाइम गयो, तर काम गर्नु थालेपछि के पनि टाइम हुँदैन त्यो पछि चाहिँ। त्यसैले चाहिँ आएर चाहिँ अलिकति बुझ्ने यहाँ के कस्तो छ भनेर, अनि एट the same time त्यो पनि एप्लाई गरिराख्ने, बट विथ पेसेन्स त्यो चाहिँ हुनुपर्छ। अनि go out of the room है, अर्को चाहिँ go out of the room, कोठाभित्र बसेर बसेर काम पाइँदैन।
एकदम रिल्याक्स हुने।
अफकोर्स लाइक अब कहिलेकाहीँ लिङ्क ठ्याक्क मिलिन्छ, कोही रेफर गरिदिइहाल्ने, त्यसो भयो भने काम मिल्ला, तर रेफरेन्सबाटै काम पाइन्छ भनेर पनि हुँदैन। अनि जो डिपेन्डेन्टमा आउनुहुन्छ चाहिँ मेरो विचारमा चाहिँ हुन त I know it's difficult होइन, पे गर्नुपर्छ। डिपेन्डेन्ट आउनु चाहिँ मेरो चाहिँ कुरा भनेको फर्स्ट थिङ फर्स्ट चाहिँ ल्याङ्ग्वेज गर्नुहोस्, प्रायोरिटी चाहिँ ल्याङ्ग्वेज दिनु। Because once हामीले, मैले भनेँ नि, मैले 9 महिना ल्याङ्ग्वेज पढेर त्यो 6 महिना यो जुन डे केयर टिचिङको कोर्स गर्दा गर्दै मैले काम पाएको भने चाहिँ 1.5 इयर है। अनि यहाँ भएपछि चाहिँ you're almost like set kind of thing. त्यसैले चाहिँ त्यो सानो सानो कुरामा नअल्झिकन चाहिँ लाइक टार्गेट फार भन्छु म चाहिँ, आत्तिनु चाहिँ भएन चाहिँ।
त्यही हो।
अरू
अरू हामीले केही मिस गरेको छौँ?
मिस जे टपिक गऱ्यो खासै त्यसमा केही मिस त भएको छैन पनि।
तर हामीले अब फ्यामिली एन्ड अल अर्को पनि एपिसोड बनाउँछौँ, किनभने साथीसँग एकदमै धेरै एक्सपिरियन्स अनि एकदमै धेरै नलेज पनि छ त्यो किड्सहरूको बारेमा। अनि किनभने उसले पाइमाको ती पढाउँदै पनि आएको हो, अनि ए डे केयर, सरी, अनि गर्दै नै आएको।
पाइमा कति भनेको डे केयर हो।
अनि हजुरले के भन्दै हुन्थ्यो नि, एउटा एसोसिएसन टाइपकै के गरिरहेको छ भने?
एउटा चाहिँ म चाहिँ यो के भन्छ बच्चाहरूलाई चाहिँ, किनभने I believe कि बच्चाहरू हाम्रो बेस हो, हाम्रो कल्चरहरू सिकाउनुपर्छ होइन, हाम्रो कल्चरहरू हाम्रो ल्याङ्ग्वेजहरू चाहिँ बचाएर राख्ने हो भने चाहिँ बच्चाहरूलाई चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ। सो त्यो चाहिँ अब स्याटरडे हाम्रो प्रोग्राम्स भइरहन्छ, will come to that also, but at the same time चाहिँ I have lots of saying if it comes to family and children होइन, त्यो चाहिँ हामी अब अरू कुनै दिन कभर अप गरौँला। त्यो चाहिँ भन्यो भने
धेरैजना टिटेनियममा आफ्नो फ्यामिली सहित बच्चा सहित आउनु भएको छ नि त, अनि हजुरले एकदमै धेरै कुराहरू सिक्न मौका पनि पाउनुहुन्छ। इफ हामी अर्को एपिसोड पनि गर्छौँ त्यसकै टपिकमा मात्रै। सो आज अटाइ नअटाइ केही समेट्न कोसिस गरेको छौँ। I hope you enjoy. हेर्दै भएको।
Please come with positive energy होइन, we are here and we'll help as far as possible.
या
तर इन्डिपेन्डेन्स पनि चाहिन्छ। When you are coming, त्यति नेपालबाट यहाँसम्म आउनु भएको छ भने त केही कन्फिडेन्स त भित्र त छ नि त, you just have to bring out that confidence and use it. त्यसैले welcome भन्छु जो जो आउँदै हुनुहुन्छ। हाम्रो welcome programme पनि आउँदैछ नयाँ स्टुडेन्ट हललाई, त्यो चाहिँ हामी डेट छिटै पब्लिस गर्छौँ। टिएनएको पेज पनि फलो गर्दै गर्नु।
फलो गर्दै गर्नु।
Yeah.
अनि केही हेल्प चाहियो भने त्यहाँ पोस्ट गर्दा पनि हुन्छ, मलाई यस्तो छ यसरी आउँदैछु भनेर, अनि कोही न कोही भेटिन्छ। नेपाली पनि धेरै हुनुहुन्छ, एकदमै हेल्पफुल हुनुहुन्छ सबैजनाहरू।
To understand we are trying our best, तर हामी पनि अब जहिले पनि जता पनि अभाइलेबल हुन नसक्छौँ होइन, तर we are here है, come with positive energy.
So त्यति भन्दै thank you so much for watching. Keep loving, keep supporting. Bye. Knowing the unknown.